र यही कुरालाई चाहिँ हामीले यही महिनालाई हामीले टार्गेट गर्दै चाहिँ प्याड टु गोले चाहिँ यस्तो वेबिनार्सहरू गरिरहेको छ र हाम्रो मेन थिम भनेको चाहिँ इन्क्लुजिभ पिरियड्स हो। र यो रेकर्डिङहरू चाहिँ तपाईँले युट्युबमा पनि देख्न सक्नुहुन्छ र आजको हाम्रो यो भिडियो पनि रेकर्ड भइरहेको छ। कसैलाई इस्यु छ भने चाहिँ प्लिज आफ्नो भिडियो अफ गरिदिनु हुन भनेर अनुरोध गर्दछु। त्यस्तै गरी आज हामीसँग सन्तोषीजी पनि हुनुहुन्छ। सन्तोषीजीले चाहिँ साइन ल्याङ्ग्वेज इन्टरप्रेटर हुनुहुन्छ। उहाँको हामीले स्पटलाइट राखेका छौँ। केही गरिकन स्पटलाइट देख्नु भएन भने चाहिँ प्लिज पिन गर्नुहोला। आफ्नो पिन गर्दाखेरि चाहिँ तपाईँले त्यहाँ क्लिक गरेर चाहिँ तिनवटा पोइन्ट्स आउँछ, त्यसमा थिचेर तपाईँले पिन अप्सन राख्नुभयो भने चाहिँ पिन हुन्छ उहाँको भिडियो। त्यस्तै गरिकन अब सुरु गर्नुभन्दा अगाडि चाहिँ अर्को एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ हामीले एउटा ब्लग राइटिङ कम्पिटिसन पनि गरेको छौँ प्याड टु गोबाट। प्याड टु गोको हाम्रो 4 एउटा टपिक्सहरू यसपालिको लागि चाहिँ transgender men and menstruation, Dalit community and menstruation, menopause and menstruation र डिसेबिलिटी एन्ड मेन्स्ट्रुएसनमा चाहिँ तपाईँले ब्लग लेख्न सक्नुहुन्छ। र यो ब्लग चाहिँ एउटा पेड अपर्च्युनिटी हो। फर मोर इन्फर्मेसन प्लिज हाम्रो सोसियल मिडिया पोस्टहरू चाहिँ हेर्नुहोस् भनेर म अनुरोध गर्दछु। र यही गर्दै आजको प्रोग्राम सुरु गरौँ। सुरु गर्नुभन्दा अगाडि चाहिँ म हाम्रो प्यानलिस्टहरूको इन्ट्रोडक्सन भन्न चाहन्छु र सोनाजीबाट सुरु गरौँ। सोनाजी, आफ्नो परिचय दिन चाहिँ म अनुरोध गरेँ तपाईँलाई।
नमस्कार सबैजनालाई र धन्यवाद शुभाङ्गीजी, अझ यो जुन मौका दिनुभएको छ यो सहभागी हुनको लागि यस जुम मिटिङमा, त्यसको लागि धेरै धन्यवाद। म सोना खटिक र म विगत 12 वर्षदेखि नै पत्रकारिता गरिराखेको छु र खास गरेर यो अधिकार बेसमा, दलित अधिकार बेसमा पनि काम गर्दैछु र हाल समता फाउन्डेसनमा पनि म कार्यरत छु र अहिले।
हजुर, thank you Sonaji. लास्टमा अलिकति कट भयो तर सबैजनाले बुझ्नुभयो होला भनेर चाहिँ म आशा गरेँ। अब चाहिँ म गौरीजीलाई सोधेँ यही प्रश्न। गौरीजी, प्लिज आफ्नो छोटो इन्ट्रोडक्सन दिन हुन म अनुरोध गरेँ।
सबैजनालाई नमस्कार, म गौरी नेपाली। म चाहिँ आफूले आफूलाई फेमिनिस्ट, दलित क्वेयर एक्टिभिस्ट भनेर चिनाउन चाहन्छु। मेरो घर चाहिँ काभ्रे हो र विगत 6-7 वर्षदेखि चाहिँ म सामाजिक क्षेत्रमा रहेर काम गर्दै आइरहेको छु। कहिलेकाहीँ सामाजिक मुद्दामा लेख्छु पनि र मेरो लेखनको क्षेत्र भनेको चाहिँ कास्ट, क्लास र जेन्डरको एरिया हो। हस्, अहिलेलाई यति नै राखेँ। हस्, thank you.
हस्, thank you गौरीजी। अब हामी आजको डिस्कसनमा चाहिँ मेनली फोकस गर्दाखेरि चाहिँ च्यालेन्जेसहरू र साथसाथै वे फरवर्डहरूको बारे चाहिँ कुरा गर्न गइरहेका छौँ। र यही कुरा गर्दा चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भने चाहिँ दलित समुदायभित्र पनि पहाडी समुदाय र मधेसी समुदायमा चाहिँ चलन चल्तीहरू र साथसाथै महिनावारीको प्रथाहरू पनि धेरै फरक छ। र यहाँ आज हामीसँग धेरै अर्गनाइजेसन्सहरू पनि हुनुहुन्छ जुन चाहिँ धेरै एडभोकेसीहरू गरिराख्नु भएको छ र हामी जस्तो अर्गनाइजेसन्सहरूले पनि यो कुरा चाहिँ बुझ्न एकदमै इम्पोर्टेन्ट छ। सरोकारवालाहरूबाटै यस्तो कुराहरू अझै बुझ्यो भने चाहिँ हामीले डेफिनेटली अझै इम्प्याक्ट क्रिएट गर्न सक्छौँ। र यही भन्दै चाहिँ म अर्को प्रश्न गौरीजीलाई सोध्न चाहेँ। गौरीजी, एउटा पहाडी दलित समुदायको कुरा गर्दा र महिनावारीको सम्बन्धमा चाहिँ तपाईँले के कस्ता चुनौतीहरू र समस्याहरू भोग्नु पर्यो? अब यी समस्याहरू महिनावारी प्रथाहरू हुनसक्छ वा स्कुल जाँदाको समस्या हुनसक्छ वा एक्सेसिबिलिटीको समस्या हुनसक्छ।
Thank you. मेरो सवालमा कुरा गर्नु पर्दाखेरि चाहिँ अहिले आजभोलि मैले महिनावारीको विषयमा जुन समस्या भोग्छु त्यो समस्या चाहिँ म 14 वर्षमा जब फर्स्ट टाइम चाहिँ मेन्स्ट्रुएसन भएको थिएँ त्यो बेलामा आजको जस्तो सहजता चाहिँ थिएन। त्यतिखेरको च्यालेन्जेसहरू चाहिँ धेरै नै थियो। मैले अहिले फर्केर हेर्दा लाग्छ मैले नै भोग्या हो र भने जस्तो। अनि अहिले चाहिँ म 32 वर्ष भएँ। 14 वर्षमा जब फर्स्ट टाइम मेन्स्ट्रुएसन भएको थिएँ त्यो बेलाको रुल्स भनेको एकदमै स्ट्रिक्ट थियो। आजभोलि मैले त्यो रुलहरू फलो गर्नु पर्दैन, म फ्यामिलीमा फ्रिली बस्न सक्छु। कतिपय कुराहरू त्यो छँदै छैनन् अहिले। अनि फर्केर हेर्दा के च्यालेन्जहरू थियो, के के भोगियो भन्दाखेरि जस्तो पहिलोपल्ट मेन्स्ट्रुएसन हुँदाखेरि हाम्रो 15 दिन चाहिँ घर छोडेर बस्नु पर्थ्यो। घरमा आमा, दिदी, दाई, दिदीहरू बाहेक अरू कसैलाई नै हेर्नु हुँदैन भन्ने मान्यता थियो। विशेष बुवालाई, दाई भाइलाई चाहिँ हेर्नै हुँदैन भन्ने थियो। अनि अर्को चाहिँ घरको धुरी पनि हेर्न हुँदैन भन्ने किसिमको प्रथा थियो। धेरै एउटा नियन्त्रणको एउटा नियमहरू चाहिँ धेरै नै थियो। त्यसै सन्दर्भमा चाहिँ मलाई पनि घरभन्दा बाहिर राखिएको थियो। त्यतिखेर अब किन राखियो, किन यसो गरिरहेछन् भन्ने क्वेसनहरू पनि सोध्न सक्ने हिम्मत पनि थिएन त्यो सानो उमेरमा। अनि बाहिर गएर बस्नु पर्दाखेरि परिवारबाट कहिल्यै बाहिर गएर नबसेको कन्डिसनमा पहिलोपल्ट बस्नु पर्दाखेरि मानसिक अवस्थाहरू पनि त्यति राम्रो नहुने होइन, अलिकति सहज नहुने अरूको परिवारमा गएर बस्दाखेरि त्यस्तो भइरहेको थियो। र मेरो वरिपरिका सबैजनाले नै त्यो दलित नन दलित सबैजनाले चाहिँ त्यो मेन्सुरेसन पहिलोपल्ट गर्ल्सहरूले पहिलोपल्ट मेन्सुरेसन हुँदा चाहिँ 15 दिन नै त्यसरी नै बार्नुहुन्थ्यो। बिहानदेखि त्यो 15 दिनमा चाहिँ बिहानदेखि बेलुकासम्म के के गर्ने नगर्ने भन्ने आफ्नै रुलहरू थियो, एकदमै स्ट्रिक्ट थियो। अनि अब जस्तो चाहिँ त्यसमा के के गर्न हुँदैन थियो भन्दाखेरि हरेक दिन बिहानै नुहाउनु पर्थ्यो घामको झुल्को पर्नुभन्दा पहिला। अनि म चाहिँ जाडो महिनामा भएको थिएँ, अनि चिसो महिनामा चाहिँ त्यो एकदमै चिसो पानीले नुहाउनु पर्ने, तताएको पानीले पनि नुहाउनु हुँदैन भन्ने प्रचलन थियो, शुद्ध हुँदैन भनेर। अनि त्यो किसिमको पीडा पनि हुन्थ्यो होइन, जाडो महिनामा घाम नआउँदैखेरि नुहाइसक्नु पर्ने अवस्था, त्यस पछाडि आफ्नो फ्यामिलीलाई देख्न नपाउने अवस्था त्यस्तो हुन्थ्यो। यद्यपि म स्कुल चाहिँ गएँ त्यतिखेर। स्कुल किन गएँ भन्दा म पढ्ने स्कुलमा मेरो दाईहरू हुनुहुन्न थियो र मैले देख्नु पर्दैन भन्ने भएर गएँ। अनि मैले चाहिँ एक दिन स्कुल जाने बेलामा चाहिँ मेरो बुवालाई देखेको थिएँ। मलाई चाहिँ रत्तिभर नै लागेको थिएन कि डर लागेको थिएन मलाई, ला देखेर के हुने भयो भन्ने डर चाहिँ लागेको थिएन। अब परिवारले लगेर राखिदिएको, अन्त्य घरमा लगेर राखिदिएको भएर मात्र चाहिँ म गएर बस्नु परेको कन्डिसन थियो। र पछि बुवाले पनि मलाई देख्नुभयो र अनि मलाई चाहिँ अलिकति मेरो फ्यामिलीमा त्यस्तो अलि त्यो 15 दिन बस्न चाहिँ लगाउनु भएन, 10 दिन जस्तै हुँदै थियो। 10 दिन जति हुँदाखेरि चाहिँ मैले त्यो देखे पछाडि चाहिँ अनि फेरि बुवा मम्मी चाहिँ अब घर ल्याउँदा हुन्छ भनेर लिन आउनु भएको थियो। अनि मैले बाटोमा पनि देखिसकेँ केही हुँदैन भन्ने कुराहरू चाहिँ भयो। अब यही सवाल चाहिँ फेरि ब्राह्मण परिवारको, त्यो मेरो गाउँको ब्राह्मण परिवारको गर्ल्सहरूमा चाहिँ त्यो हुँदैन थियो। उहाँहरूले जति नै जे नै भयो भने 15 दिन नै बस्नु पर्थ्यो। अलिकति मैले चाहिँ के डिफ्रेन्सेस पाएको छु भन्दाखेरि विशेष गरेर हिन्दू धर्म मान्ने ब्राह्मण परिवार, पहाडको ब्राह्मण परिवारहरूमा गर्ल्सहरूमा चाहिँ अलि धेरै नै स्ट्रिक्ट छ। तर हामी दलित समुदायको गर्ल्सहरूमा चाहिँ अलिकति फ्रिडम दिएको, अलिकति चाहिँ अब केही भइहाल्यो भने पनि, अब रुलहरू ब्रेक भइहाल्यो भने पनि it's okay, ल ठिकै छ भन्ने टाइपको भएको जस्तो चाहिँ मैले अलिकति अनुभव चाहिँ गरेको छु। तर यो मेरो व्यक्तिगत अनुभव हो होइन, सबैजनासँग नमिल्न पनि सक्छ। अनि फेरि कस्तो छ भने पहाडी या दलितमा पनि अब ठाउँ विशेषको महिनावारीको घरमा हुने प्रथाहरू होइन, अनि जति पनि नियमहरू हुन्छ त्यो चाहिँ अब फरक फरक हुनसक्छ। म चाहिँ अब अलिकति राजधानी नजिक बसेको पहाडी एरियामा भएको कारणले मैले समग्र देखेको भोगेको चाहिँ यस्तो यस्तो रह्यो होइन। अनि त्यस पछाडि घरमा कुरा हुने सवालमा चाहिँ महिनावारी सम्बन्धमा घरमा कहिल्यै कुरै भएन, कुरै हुँदैन थियो। इभन आजसम्म पनि महिनावारीको विषयलाई लिएर परिवारमा त्यस्तो कुरै हुँदैन होइन। अब जस्तो कुनै बेलामा आमा, भाउजू, छोरी त्यो घर परिवारमा चाहिँ मिन्स भएको छ भनेदेखि त्यो समयमा अब ल खाना बनाउन नहुने अथवा पूजा कोठामा जान नहुने भन्ने बाहेक भन्दा अरू सवालको केही छलफल र कुराकानी कहिले पनि हुँदैन। अनि मेरो चाहिँ फर्स्ट टाइममा मेन्सुरेसन हुँदाखेरि त्योभन्दा अगाडि चाहिँ मलाई मेरो मम्मीले अलिकति अवेर गराउनु भएको थियो, यस्तो यस्तो भयो भने चाहिँ जस्तो तिमी नआत्तिनु। मम्मीले चाहिँ के भनेर मलाई चाहिँ एजुकेट गर्नुभएको थियो त्यतिखेर भन्दाखेरि त्यति नभनेको भए म त्यति आत्तिन्थेँ पनि होला। अनि मेरो अरू साथीहरूले चाहिँ आफ्नो आमाहरूले दिदीहरूले कसैले पनि त्यस्तो नभनेको अनुभव पनि भन्नुभएको थियो मलाई पहिला पहिला चाहिँ। तर मेरो चाहिँ मम्मीले के भन्नुभएको थियो भने तिमीलाई सुसु गर्ने ठाउँबाट ब्लड आउन सक्छ, अब तिम्रो उमेर भयो, त्यस्तो भयो भने नआत्तिनु, त्यस्तो भयो भने बाटोमै भयो भने घर नआउनु, कसैलाई खबर पुर्याउनु के खबर पुर्याइदिनु घरमा, अनि तिमीलाई चाहिँ अब केही समय बाहिर राख्नुपर्छ त्यस्तो भन्नुभएको थियो। अनि किन राख्नुपर्छ भन्ने क्वेसन चाहिँ मैले कहिले पनि गरिनँ र मलाई त्यो मेन्सुरेसनको चाहिँ म मिन्स भएँ भन्ने कुरा चाहिँ मैले सहजै त्यो नआत्तिकन एक्सेप्ट मतलब त्यो नआत्तिकन चाहिँ त्यसलाई चाहिँ सहज रूपमा लिन सकेँ। तर त्यो भइसके पछाडि घर छोडेर बाहिर जानु पर्दाको चाहिँ अलिकति पीडा चाहिँ भयो, कहिले पनि घरबाट ननिस्केको र म एकदमै कम बोल्ने, म घुलमिल त्यति धेरै हुन नसक्ने अरूसँग, त्यो हुँदा चाहिँ मलाई अलिक धेरै च्यालेन्जहरू चाहिँ आइरहेको थियो। मेरो बेसिक निडहरू मलाई यो यो भइरहेको छ भनेर मैले त्यो परिवारलाई भन्न सक्दिनँ थिएँ। अनि आफ्नो मान्छेहरू नै अब कहिलेकाहीँ मात्र भेट्न आउँदाखेरि त्यस्तो कुराहरू चाहिँ खुलेर भन्न सक्ने अवस्था चाहिँ थिएन। अनि अब परिवारमा मेन्सुरेसनको विषयमा छलफलको विषय चाहिँ खालि यो जस्तो स्त्री जातिहरू बिच मात्र छलफल हुन्छ, छलफलै भयो भने इभन त आज पनि के अब कुनै पनि परिवारमा, I think त्यो दलित परिवारमा अथवा नन दलित परिवारमा पनि त्यो सायद हुँदैन होला होइन। अब मैले भोगेको मेरो परिवारमा हेर्ने हो भने चाहिँ मेरो दाईहरूसँग, मेरो बुवाहरूसँग, अब छोरा मान्छे सदस्य जो जो छ उहाँहरूसँग चाहिँ कहिले पनि यो विषयमा छलफलै हुँदैन। जति छलफल भयो भने पनि त्यो चाहिँ छोरी छोरी मान्छेहरूसँग मात्र चाहिँ हुने गरेको चाहिँ पाइन्छ। अब यसले गरेर चाहिँ अब कतिपय च्यालेन्जहरू सेयर नहुने होइन, प्रब्लमहरू सेयर नहुने, पारिवारिक सपोर्ट समर्थन नपाइने त्यो किसिमको चाहिँ अझै पनि छ। तर मैले जुन बच्चा बेलामा जसरी अब भोग्नु परेको थियो होइन, के अरे आफू शुद्ध हुनलाई नुहाउनु पर्ने, त्यस पछाडि पछि त्यो निश्चित समय सिद्धिसके पछाडि चाहिँ नुहाएर सुनपानीले म आफू जहाँ जहाँ गएको छु त्यहाँ छर्किन पर्ने, बोट बिरुवाहरूलाई लगेर सुनपानीले छर्किन पर्ने, त्यो यस्तो प्रथाहरू चाहिँ अब अहिले छैन। अनि प्लस त्यतिखेर के पनि हुन्थ्यो भने खाटमा सुत्न हुँदैन थियो। त्यो चाहिँ अब एभ्री टाइमको मेन्सुरेसन टाइममा चाहिँ सुत्न नहुने खाटमा अनि अलग्गै ओछ्यानहरू लगाउनु पर्ने, त्यो ओछ्यान अलग्गै लगाएको ठाउँ चाहिँ अब 4 दिन पछाडि नुहाइ धुवाइ गरेर गोबरले लिप्नु पर्ने, शुद्ध बनाउनु पर्ने, त्यो अशुद्ध ठाउँलाई शुद्ध बनाउनु पर्ने भन्ने प्रथाहरू थियो, चलिआएको थियो होइन। अनि आफूले लगाएको लुगाहरू र आफूले छोएको कपडाहरू जति पनि छ धुनु पर्ने, शुद्ध बनाउनु पर्ने भन्ने त्यस्तो प्रचलन थियो। अब त्यो चाहिँ अहिले छैन। अहिले खाटहरूमा सुत्न सकिन्छ, यहाँ सुत्ने यहाँ नसुत्ने भन्ने त्यस्तो नियम केही पनि छैन। अनि तर मेरो परिवारमा मैले भोग्नु नपरे पनि दलित जसले चाहिँ जसको घरमा चाहिँ हिन्दू धर्म परम्परा अलिकति कट्टर तरिकाले मान्नुहुन्छ अथवा सामान्य तरिकाले नै मान्नुहुन्छ, त्यस्तो परिवारमा चाहिँ अझै पनि मेन्सुरेसन बार्ने होइन, अनि एक किसिमले यो छुन हुने त्यो छुन नहुने भन्ने किसिमको चाहिँ अझै पनि छ। यस्तो अवस्था चाहिँ अझै पनि छ। मेरो समय कति हो, मैले अलिक धेरै बोलेँ कि कति कुराहरू छ, कुरा गर्दा गर्दै फेरि समय जाला। मैले अहिलेलाई यति नै राखेँ, अहिले फेरि जोड्छु म समय रहेमा है त।
हस्, thank you Gauriji. धेरै इन्ट्रेस्टिङ कुराहरू तपाईँले राख्नुभयो। एउटा एकदमै महत्त्वपूर्ण कुरा चाहिँ के हो भने डेफिनेटली विथ टाइम हाम्रो महिनावारीको प्रथाहरू पनि धेरै कम हुँदै गइरहेको छ। हामी अझै ओपन भइरहेको छौँ एज अ सोसाइटी र हाम्रो फ्यामिलीहरूले पनि अझै महिनावारी चाहिँ एउटा बायोलोजिकल एस्पेक्ट मात्र हो र यसलाई चाहिँ हामीले प्रथाको रूपमा लिन हुँदैन भनेर चाहिँ यो कुराहरू डेफिनेटली आइरहेको छ। तर यही कुरा गर्दै साथसाथै पनि हाम्रो परिवारमा चाहिँ अझै पनि एउटा स्टिग्मा त डेफिनेटली नै छ। यो सबै परिवारहरूमा पनि अहिले पनि महिनावारी भन्ने बित्तिकै खालि आफ्नो महिला साथीहरूसँग मात्र कुरा गर्ने र पुरुष साथीहरूसँग कुरा गर्न नसक्ने र घरमा पनि आफ्नो आमासँग दिदीबहिनीसँग मात्र कुरा गर्ने महिनावारीको बेलामा र महिनावारी भयो भने केही समस्या पर्यो भने पनि त्यसरी मात्र कुरा गर्नेले गर्दाखेरि नै एउटा अझै ठुलो ट्याबु चाहिँ आइरहेको छ। र यही कुरालाई चाहिँ हामीले अझै यो स्टिग्मालाई हटाउनलाई चाहिँ प्याक्टुकोले चाहिँ हामी स्कुलहरू जाँदाखेरि, कलेजहरू जाँदाखेरि चाहिँ महिनावारीकै कुरा गर्दाखेरि चाहिँ सबै स्टुडेन्ट्सहरूलाई चाहिँ राखेर कुरा गर्छौँ, मेल फिमेल सबै स्टुडेन्ट्सहरूलाई राखेर चाहिँ महिनावारीको कुरा गर्छौँ। र यो गऱ्यो भने चाहिँ एउटा अझै इन्क्लुजिभ सोसाइटी चाहिँ बन्दो रहेछ, किनभने महिनावारीको कुरा गर्दाखेरि र उहाँहरूले पनि महिनावारी नहुने व्यक्तिहरूले पनि महिनावारीको कुरा बुझ्नु भएपछि चाहिँ अझै पनि इजियर हुन्छ र हामीले डेफिनेटली यो ट्याबुजहरू र यो स्टिग्माहरूलाई चाहिँ अझै हामीले हटाउन सक्छौँ र अझै हामी अगाडि बढ्न सक्छौँ एज अ सोसाइटी भनेर चाहिँ हामी सिक्दै आइरहेको छौँ। र यही भन्दै चाहिँ गौरीजी thank you so much आफ्नो तपाईँले सेयर गर्नुभयो। र यही कुरा चाहिँ म अब सोनाजीलाई सोध्न चाहेँ। सोनाजी, तपाईँको पर्सपेक्टिभबाट चाहिँ मधेसी दलित समुदायको कुरा गर्दाखेरि के कस्ता समस्याहरू र के कस्ता चुनौतीहरू आए महिनावारीको बेलामा? अब यी समस्याहरू चाहिँ स्कुल जाँदा हुनसक्छ वा परिवारमै हुनसक्छ वा महिनावारीको प्रथाहरू हुनसक्छ। प्लिज आफ्नो पर्सपेक्टिभ चाहिँ सेयर गर्न म अनुरोध गरेँ।
हस्, धन्यवाद शुभाङ्गी। महिनावारीको विषयमा यसरी म यो जुममा अथवा भर्चुअल मिटिङमा होस् अथवा सामाजिक सञ्जालमै पहिलोपटक म महिनावारीको अनुभव सेयर गर्दैछु। समुदायमा त अब बहिनीहरूसँग, साथीहरूसँग, किशोरी बहिनीहरूसँग सेयर गरिराखेको थिएँ, तर यसरी समुदायमा सेयर चाहिँ सरी यसरी सामाजिक सञ्जालमै चाहिँ पहिलोपटक मेरो सेयरिङ। र गौरीजीले भन्नुभयो धेरै कुराहरू होइन, उहाँले चाहिँ पहाडी दलित समुदायमा अथवा पहाडी समुदायको र मधेसी समुदायको जुन महिनावारी हुँदाखेरिको जुन विभेद भनौँ अथवा चलन चल्ती भनौँ, त्यो चाहिँ धेरै फरक छ। र सर्वप्रथम त म यो महिनावारी स्वच्छता दिवस जुन मे 28 छ त्यसको उपलक्ष्यमा सबैजनालाई शुभकामना दिन चाहन्छु। र साथसाथै महिनावारी भएकै कारणले गर्दाखेरि कुनै पनि महिला, कुनै पनि किशोरी चाहिँ अकालमै ज्यान गुमाउन नपरोस्, विभेद सहन नपरोस्। यो भनेको ठुलो हिंसा हो र अपराध भइराखेको छ महिलाहरूमाथि। त्यो चाहिँ सहन नपरोस् र यस्तो घटनाहरू नघटोस् भन्ने म कामना गर्न चाहन्छु। र महिनावारी भएकै कारणले गर्दाखेरि हामीले सहने पीडा हो यो र हिंसा हो। र खास गरेर अनि त्यसपछि अथवा अरूलाई बताउनु पर्ने चलन अझै पनि छ। म महिनावारी भएँ भनेर जान्न चाहिँ सबैले खोज्ने, घर परिवारले, समुदायले जान्न खोज्ने, तर त्यो जानिसकेपछि मलाई लाग्छ कि हामीमाथि अमर्यादित र दुर्व्यवहार गर्नकै लागि चाहिँ त्यो जानकारी लिन चाहन्छन्। सायद मैले आफ्नो फ्यामिलीमा म आज महिनावारी भएँ भनेर म जानकारी गराइनँ भने मलाई लाग्छ कि जुन किसिमले मलाई विभेद गर्ने हुन्, जुन किसिमले म अमर्यादित व्यवहार सहनु पर्ने, त्यो चाहिँ मैले सहनु पर्दैन होला। म महिनावारीको बारेमा जानकारी गराएन भने एक किसिमले यो जुन चाहिँ गर्नु पर्दैन होला। र खास गरेर यो जुन कि अब महिनावारी भएको छु भन्ने कुरा मैले जानकारी गराउनु अथवा नगराउनु, यो त मेरो अथवा महिलाको गोपनीयताको अधिकार पनि त हो नि। म जानकारी गराउनु पर्छ नै भन्ने त छैन नि। तर चाहिँ के छ भने हामी सम्पूर्ण महिलाहरूमा, सम्पूर्ण किशोरी, हामी महिनावारी हुने सबैजनालाई चाहिँ अनिवार्य रूपमा म आज महिनावारी भएँ भनेर जानकारी गराउनै पर्ने हुन्छ। यदि जानकारी गराइएन भने त्यसमाथि धेरै किसिमका लान्छना, आरोप प्रत्यारोप, यहाँसम्म कि मेडिकल जाँच समेत गराउन चाहिँ पछि पर्दैनन्। के कारणले गर्दाखेरि यो महिनामा ऊ महिनावारी भएन। अझ अविवाहित किशोरीले चाहिँ यदि कुनै कारणवश अथवा जानकारी गराइदिएन भने पक्कै यसको महिनावारी रोकियो, यसले चाहिँ गलत काम गरेरै महिनावारी रोकिएको भनेर मेडिकल टेस्ट गर्न समेत पछाडि पर्दैनन्। यस्तो छ हाम्रो समुदाय र यही समुदायमा चाहिँ म पनि हुर्केँ र हामी सबै महिलाहरू हुर्किँदैछौँ। तर कुनै यस्तो समुदाय छ, त्यो समुदायमा यस्तो विभेद महिनावारी भएको बेलामा यस्तो विभेद हुँदैन। र मेरो महिनावारीको पहिलो जुन पिरियड थियो त्यो समयमा त्यही समुदायमा हुर्केको हुनाले गर्दाखेरि म महिनावारी भइसकेपछि आफ्नो परिवारमा त्यसरी विभेद चाहिँ म भोगेन। घर एक त हाम्रोमा चलन पनि छैन कि पहिलोपटक महिनावारी हुँदाखेरि परिवारको मुख हेर्न नहुने, दाई भाइको बुवाको मुख भान्सा कोठामा नजाने, चाहिँ महिनावारी हुँदाखेरि केही पनि बार्नु पर्दैन उहाँहरूलाई। त्यो म विभेद भोगेन। पहिलोपटक महिनावारी हुँदा
सोनाजीको भिडियो चाहिँ अलिकति इस्यु भइरहेको छ, फेरि उहाँ जोइन गर्नुहुन्छ होला। हामी एकैछिन कुरौँ, एक मिनट जति उहाँ जोइन गर्नुहुन्छ अनि फेरि हामी सुरु गर्दछौँ।
के भन्छ, नेट डिस्टर्ब भएर हो।
नमस्ते सोनाजी, तपाईँ ठ्याक्क हजुर अलिकति कट हुनुभएको थियो र हामीले चाहिँ लास्टमा चाहिँ हामीले के सुन्यौँ भने तपाईँ चाहिँ तपाईँको आफ्नो फ्यामिलीको बारे चाहिँ तपाईँले भनिराख्नु भएको थियो महिनावारीको विषयमा, तपाईँको फर्स्ट टाइम पिरियड्स हुँदाखेरिको बेलामा चाहिँ।
हजुर, हजुर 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 हजुर। अनि यो बेलामा चाहिँ म फ्यामिलीलाई पनि जानकारी त दिएको थिएन कि म महिनावारी भएँ भनेर। र मेरो दिदी हुँदाखेरि, दिदीले महिनावारी हुँदाखेरि पनि जानकारी दिइराख्नु भएको थिएन। त्यो घरायसी हिसाबले म विभेद नभोगे पनि मेरो जुन हाम्रो घरको आर्थिक स्थिति समस्या थियो, त्यो समस्या चाहिँ मेरो एकदमै पीडादायी थियो। महिनावारी अब पहिलोचोटि महिनावारी हुँदाखेरि कुन कपडा युज गर्ने हो, म कपडा कहाँ पाउने हो, पेन्टी लगाउने बानी नै थिएन मेरो, म पेन्टी लगाउन पाएकै थिएन। माथिको अब कपडाहरू त अब स्कर्ट र सर्ट हुन्थ्यो स्कुल जाने ड्रेस, र बाँकी घरमा लाउने अरू सामान्य कपडाहरू हुन्थ्यो, त्यो चाहिँ त लगाउँथेँ म। तर म अन्डरवेयर कपडाहरू म महिनावारी हुनुभन्दा पहिला म कहिल्यै लगाएको थिएन। त्यो चाहिँ अब महिनावारी भएँ, ब्लड आयो, त्यसपछि ल अब के गर्ने होला, यो समस्या म कसरी समाधान गर्ने होला भनेर आफै मैले एकदम तनावमा भएँ। र पेन्टी चाहिँ म भाउजूको पेन्टी युज गरेँ। भाउजूलाई भने यस्तो छ भनेर मात्रै मलाई पेन्टी दिनुहोस्, तर म महिनावारी भएको छु प्रयोग गरेको थिएँ। र त्यही एउटा पेन्टीले मैले आफ्नो महिनावारीको पहिलोपटकको महिनावारी 5 दिन जतिको थियो र म त्यही पेन्टी युज गरेर मैले प्रयोग गरेँ। के गर्थेँ भने अब एउटा पेन्टीले भिज्थ्यो, तर म खोलाको छेउमा जान्थेँ, कपडा धुन्थेँ र पेन्टी पनि धुन्थेँ र त्यहीँ सुकाएर खोलाकै छेउमा, मेरो गाउँबाट खोला लगभग 2-2.5 किलोमिटर पर छ खोला, अनि त्यहाँ खोलामा गएर धोएर सुकाएर अनि बल्ल लगाएर फेरि आउँथेँ। अनि त्यसै गरी म चाहिँ मेरो महिनावारी पिरियड यसरी नै क्रस हुन्थ्यो, यसरी पार हुन्थ्यो। यस्तो समस्याले गर्दाखेरि म के भन्थेँ भने हे भगवान् मेरो महिनावारी सुकेर जाओस् भनेर, किनकि मसँग कपडा पनि त्यसरी थिएन, एक त पेन्टी पनि नहुने। र मेरो मम्मीले अब पेन्टी युज गरिराख्नु भएको थिएन, मेरो मम्मीले खरानी युज गर्नुहुन्थ्यो, कपडामै राखेर खरानी युज गर्ने। तर मलाई चाहिँ त्यो खरानी युज गर्न मन लागेको थिएन, म खरानी युज गर्दिनँ। भाउजूहरूलाई देखिराखेको थिएँ कि भाउजूहरूले कपडालाई यसरी राख्नुहुन्छ भनेर त्यो देखेको चाहिँ सिकेको थिएँ। त्यही सिकाइको आधारमा चाहिँ म भने। र यस्तो भन्न नसक्नुको कारण चाहिँ के थियो भने खिल्ली उडाउने, महिनावारी स्वाभाविक स्वीकार नगरिदिएर ए फलानी त महिनावारी भई भनेर एकदमै खिल्ली काने खुसी गरेर अनि आफैलाई नै एकदमै मेन्टली टर्चर जस्तै भइराखेको थियो। एउटा टर्चर त के थियो, म 16 वर्षको उमेरमा भएको थिएँ। मेरो लवाई खवाई हुर्काई, मेरो फ्यामिलीको हुर्काइले कारणले गर्दा होला ढिलो भएकोले ढिलो भयो। र त्यही समुदायमा अब अरू छोरीहरू अरू बहिनीहरू थिए, मभन्दा धेरै कान्छी बहिनीहरू थिए। अनि उनीहरू मिन्सो हुँदाखेरि अब यो त महिनावारी नै हुँदैन, यो त अब यसको कोखबाट यसको अब यसबाट बच्चा नै जन्मदैन, महिनावारी नै हुँदैन भन्ने भनिराखेका थिए। यो सानो सानो सबैजना महिनावारी भइसक्यो, यो मात्रै हुँदैन, यस्तै हुन्छ भनेर धेरै पीडाहरू पनि म धेरैजनाले भनिराखेका थिए। तिमी हुँदैनौ, अब तिमीले चाहिँ अब तिम्रो त यस्तै नै भने भनिराखेका थिए। त्यो चाहिँ एकदमै हेपा शैलीमा भनिराखेका थिए। त्यसले गर्दाखेरि अब यस्तै समस्याहरू मैले भोगिराख्नु परेको थियो। र म स्कुल अब यस्तै बेलामा स्कुल पनि जानुपर्ने, त्यस कारणले गर्दा म रात दिन प्रार्थना गर्थेँ, हे भगवान्। एकैछिन सरी, यता बाहिरी साउन्ड धेरै डिस्टर्ब भयो, त्यसकारण म।
हजुर हुन्छ सोनाजी, हामी एकैछिन कुरिहाल्छौँ।
सोनाजीलाई अलिकति टाइम लागिरहेको छ र आउनुभन्दा अगाडि चाहिँ म एकचोटि फेरि उहाँले के भनिराख्नु भएको थियो भनेर चाहिँ म फेरि एकचोटि एक्सप्लेन गर्न चाहेँ, किनभने भिडियो अलिकति कट भइरहेको थियो र सबैले बुझ्नुभयो कि पनि भएन भनेर। सोनाजीले चाहिँ एकदम एउटा इन्ट्रेस्टिङ पोइन्ट के राख्नुभयो भने महिनावारीको बारेमा कुरा गर्दाखेरि चाहिँ हामी खालि प्रथाहरूमा मात्र फोकस गर्छौँ र महिनावारी बेलामा चाहिँ कहिले एन्टर गर्न पाइँदैन, पूजा कोठा जान पाइँदैन, किचन जान पाइँदैन भनेर कुरा गर्छौँ र कतिपय बेलामा चाहिँ हाम्रो आर्थिक स्थितिको बारे कुरा गर्दैनौँ र यो कुरालाई पनि तपाईँले अगाडि राख्नु भएको भएर चाहिँ सोनाजी thank you so much. र फेरि म सोनाजीलाई नै बोल्न भनेर म अनुरोध गर्न चाहेँ।
हजुर सरी, अब यता लगनको सिजन चलिराखेको हुनाले विवाह भइराखेको छ, सो बाजा बजाइराखेका छन् र धेरै डिस्टर्ब भयो, क्षमा प्रार्थी छु। र म चाहिँ यस्तै कारणले गर्दाखेरि म रात दिन प्रार्थना गरेरै बस्थेँ, साँच्चै नै भन्ने हो भने मेरो महिनावारी सुकेर जाओस् र म कहिल्यै पनि महिनावारी नहुँ भनेर म सधैँ मेरो तनाव र सधैँ टेन्सनमा हुने भनेको मेरो यही नै थियो। जहिले पनि कुनै मन्दिर भेट्दाखेरि मन्दिरको अगाडि भन्थेँ, हे भगवान् मेरो महिनावारी तपाईँले लानुहोस् भनेर भन्थेँ। किन यस्तो म कुन जन्मको पाप गरेर तपाईँले यस्तो दिइराख्नु भएको छ, यो म भोग्नु परिराखेको छ भनेर म त्यसरी गरिराखेको थिएँ। र त्यो गर्नुमा अब स्कुल जानै पर्ने, म स्कुल गइराखेको थिएँ। त्यति बेला म 9 क्लासमा पढिराखेको थिएँ। 9 क्लासमा पढ्दाखेरि म पहिलोपटक महिनावारी भएको हो। पढ्दाखेरि मसँग झोला त थिएन कि म हातमै किताब लिएर त्यत्रो 9 क्लासमा पढ्दाखेरि त्यति धेरै धेरै किताबहरू हुन्थ्यो, तर म झोला नलिकन म विद्यालय जान्थेँ। अब त्यो मेरो घरको स्थितिले गर्दाखेरि थियो, झोला थिएन। हातमा लिएर जाँदाखेरि अब दिउँसो कपडा फेर्न पर्छ, तर म त्यो कपडा लिएर कसरी जाने त होइन। अब एउटा पेन्टी हुन्थ्यो, त्यो पनि भाउजूको प्रयोग गर्ने पेन्टी थियो। अनि अब कपडा किताब स्कर्टको पकेटमा राखेर जाऊँ भने यति फुल्लिन्छ नि, आफैलाई त्यही भन्छन् वनको बाघले खाओस् कि नखाओस्, मनको बाघले पहिल्यै खान्छ नि आफूलाई। अब मैले यो पकेटमा राखेको छु, यस्तै फुल्लिएको छ, अब मलाई साथीहरूले सोध्ने होलान् यो पकेटमा के छ, अनि कसैले निकाल्दैला, अनि मेरो त ठुलै बेइज्जती होला यो स्कुलमा पनि, ए यसले त यसरी लिएर आउने रहेछ भनेर मेरो त अब सबै बेइज्जत हुन्छ भनेर त्यस्तो हुन्थ्यो। तर पनि म यति तना बोकी बोकी पनि म स्कुल जान्थेँ र पकेटमा म आफ्नो कपडा राखेर एउटा कपडा राखेर जान्थेँ र धेरै पटक त लाँदैन थिएँ, अब कहाँ राख्ने भनेर हुन्थ्यो। अनि नलाने। त्यसपछि के गर्थेँ भने मेरो यदि कपडा चेन्ज गर्नु पर्यो भने म स्कुल पनि छ, त्यहाँ स्कुलको छेउमा चाहिँ एउटा कुलो छ, नहर जस्तै ताल पनि छ त्यहाँ, अनि त्यहाँ गएर म कपडा त्यो धोएर सुकाउँथेँ र सुकिसकेपछि म बल्ल पिरियड अर्को पिरियड चाहिँ जोइन गर्न आउँथेँ, अर्को घन्टी जोइन गर्न आउँथेँ र पढ्थेँ म। त्यो बेलामा चाहिँ मेरो क्लास अब मेरो पिरियड छुट्दाखेरिको साथीहरूको खोजी, टिचरको खोजी, कहाँ गई थिइस् यति बेरसम्म होइन, एक एक पिरियड दुई दुई पिरियड छुट्यो भनेर साथीहरू खोजी, टिचरहरूले कुटाइ पनि खानु पर्थ्यो। अब पिरियड छोड्दाखेरि पहिला कति कुट्नुहुन्थ्यो सरहरूले, त्यो कुटाइ खान पर्थ्यो। तर म कहिल्यै भनेन कि म चाहिँ यो कामले म यसरी थिएँ भनेर। त्यस्तो चाहिँ म पीडादायी मैले महिनावारीको बेलामा त्यसरी भोगेँ र यो एकदमै मेरो सधैँ मलाई तनाव भइराख्ने थियो। सायद मसँग त्यो बेलामा झोला भइदिएको भए, मसँग पेन्टी भइदिएको भए, मसँग कपडा भइदिएको भए र स्कुलमा त्यतिखेर प्याडको व्यवस्था थिएन, त्यो भइदिएको भए सायद यति पीडा सायद उल्टै महिनावारी भएकै कारणले गर्दाखेरि म कुटाइ खान परिराखेको थियो नि सरहरूसँग त, सायद यो कुटाइ खान पर्नु कुटाइ खाँदैन थियो होला म। तर यस्तो अवस्था थियो। म प्याडमा जब म रेडियोमा काम गर्न लागेँ र आफै पैसा कमाउन लागिसकेपछि अब मैले चाहिँ प्याड युज गर्नुपर्छ भनेर रेडियोमा काम गर्न लागिसकेपछि मैले प्याड आफ्नै पैसाले किनेँ र पेन्टी पनि आफ्नै पैसाले म किनेँ। त्यसपछि मैले चाहिँ त्यसरी इजिली प्रयोग गर्न लागेँ र त्यसपछि मैले अब मेरो महिनावारी नसुके हुन्छ, धन्न मेरो महिनावारी सुकेन, मैले त्यति कामना गरेँ, रात दिन मैले हात जोडेर प्रार्थना गरेको मेरो महिनावारी सुकिदिएको भए के हुन्थ्यो। जब रेडियोमा आइसकेपछि म पढ्न थालेँ, धेरै कुरो स्वास्थ्य सम्बन्धी प्रोग्रामहरू चलाउन थालेँ, त्यतिखेर चाहिँ मलाई धेरै आफूलाई पनि पछतावा भयो जुन मैले गरेको थिएँ। यो चाहिँ मेरो व्यक्तिगत यसरी भोगाइ थियो। अब पेन्टी एउटा अब हामी प्रायः जसोले अब हामी सङ्घ संस्थाहरूले हामी प्याड प्याड मात्रै चिच्याइराखेका हुन्छौँ, तर छ अझै पनि धेरै दलित अनि त्यसपछि विपन्न समुदायका बालिकाहरू हुनुहुन्छ, महिनावारी हुनुभन्दा पहिला उहाँहरू पेन्टी युज गर्नुहुन्न।
किन युज गर्नु भने उहाँको आर्थिक स्थितिले गर्दाखेरि पनि जेन तेन माथिको कपडा बाहिरी कपडा पुग्छ, तर भित्री अन्डरवेयर कपडाहरू चाहिँ उहाँहरू युज गर्न पाउनुहुन्न, बाध्यतावश पाउनुहुन्न। त्यो चाहिँ एकदमै विकराल समस्या छ। यो मेरो आफ्नो प्रत्यक्ष भोगाई र यो 12 वर्षसम्म जुन म समुदायमा काम गरेँ, किशोरीहरूसँग काम गर्दाखेरिको, महिलाहरूसँग काम गर्दाखेरिको त्यो चाहिँ मेरो अनुभवको आधारमा पनि मैले भनिराखेको छु कि यो सबै समस्याले गर्दाखेरि अझै पनि धेरै गाह्रो छ हामी अझ मधेसी समुदायमा जुन भोग्नु परेको छ। अनि अर्को कुरा जुन बार्ने कुरा छ, मेरो समुदाय फरक भएको हुनाले त म घरमा बार्नु परेन, म खाना पकाएँ, खाना खुवाएँ। मेरो दाइ त मैले खाना नपस्किकन अरूको हातबाट खानै नखाने होइन, मैले नै खाना पस्किदिनु पर्ने त्यस्तो थियो। अनि खानुभयो दाइले त खाना, तर अझै पनि मधेसी दलित समुदायमा अथवा मधेसी समुदायमै खाना पकाउनुहुन्न उहाँहरू, अनि भान्सा कोठामा जानुहुन्न, पूजापाठ गर्नुहुन्न, मन्दिर जानुहुन्न। इभन यहाँसम्म छ कि मन्दिरको छेउमा महिनावारीको नाम पनि लिन हुँदैन। महिनावारीको नाम ल्याइयो भने पनि त्यो चाहिँ कति ठुलो अपराध गरे जस्तै हुन्छ। यस्तो कुरा नै गर्ने हो, मन्दिरको छेउमा आएर महिनावारीको कुरा गर्ने हो। एउटा उदाहरण दिन्छु म, एउटा कार्यक्रम थियो आजको 3 वर्ष पहिला, एउटा दलित सामाजिक विकास केन्द्र भन्ने संस्थाले एउटा कार्यक्रम यही मे महिनामै थियो, उस कार्यक्रम आयोजना गरेको र म त्यहाँ गएको थिएँ। त्यहाँ किशोरी र महिलाहरू हुनुहुन्थ्यो र त्यो कार्यक्रम चाहिँ मन्दिरको छेउमै राखियो, मन्दिरको पर्खालमा ब्यानर राखियो र त्यहाँ गएर म त्यो कुराहरू महिनावारीको बारेमा जुन मैले भोगेको कुरा थियो त्यो भन्दाखेरि भन्न लाग्दाखेरि त्यहाँको पुजारी आएर यो कस्तो कार्यक्रम हो, यो महिनावारीको बारेमा मन्दिरको परिसरमा आएर महिनावारीको बारेमा कुराकानी गर्ने कार्यक्रम हो, यस्तो कार्यक्रम पनि कहीँ हुन्छ, यो कार्यक्रम तुरन्तै यहाँबाट उठाएर लानुहोस्, तपाईँहरू यहाँबाट जानुहोस्, यो यस्तो कार्यक्रम गर्नु हुँदैन, महिनावारी जस्तो फोहोरी चिजको कुराकानी गर्नु हो भनेर त्यस्तो चाहिँ उहाँले पुजारीले गर्नुभयो। र त्यसपछि हामीले बाध्य भएर हामी त्यो कार्यक्रम चाहिँ एकदमै निर्धारित समयभन्दा पनि एकदमै छोटो समयमा हामीले समापन गर्नुपर्ने भएको थियो। त्यस्तो चुनौतीहरू चाहिँ कुरा गर्न नआउने कति ठुलो अपराध रहेछ महिनावारी त नाम लिन नहुने जस्तो गर्दो रहेछन्। यस्तै छ समुदायमा। शुभाङ्गीजी, म फेरि पछि यदि क्वेसनहरू आयो भने म फेरि जोड्नेछु। हस्, धन्यवाद।
हजुर, thank you सोनाजी। अहिले चाहिँ हामी च्यालेन्जेसहरूको कुरा गरिरहेका थियौँ, अलिकति क्वेसन्सहरू पनि आइरहेको छ र मैले अगाडि पनि भनेको थिएँ हाम्रो प्रोग्राम चाहिँ च्यालेन्जेस र वे फरवर्डमा चाहिँ डिभाइडेड भएको छ। अहिले हामीले सोधेको प्रश्न भनेको नै गौरीजी र सोनाजी उहाँहरूको आफ्नो पर्सपेक्टिभ हो र यही पर्सपेक्टिभलाई जोडेर नै उहाँहरूको समाजले के भोगिरहेको छ र के गर्न सक्छौँ हामीले भनेर डेफिनेटली हामीले सिकिरहेका छौँ। र अब म I also hope that हामी जस्तो प्याड टु गो जस्तो अर्गनाइजेसनले पनि हाम्रो एडभोकेसी प्रोग्रामहरू र साथसाथै हाम्रो अवेरनेस प्रोग्रामहरूलाई पनि यही अनुसारले चाहिँ चेन्ज गर्नेछ र अगाडि बढ्नेछ। र यही भन्दै म चाहिँ अब जस्नाजीलाई चाहिँ हाम्रो वे फरवर्डको लागि चाहिँ प्रश्नहरू सोध्नको लागि भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु। Thank you.
धन्यवाद शुभाङ्गीजी। हाम्रो साइन ल्याङ्ग्वेज इन्टरप्रिटेसन्सको सन्तोषीजीको चाहिँ नि अलिकति इन्टरनेटमा प्रब्लम आयो कि जस्तो लाग्छ मलाई। प्रकाशजी र सन्तोषीजी दुवैको भिडियो ठ्याक्क गइहाल्यो। म एकचोटि उहाँहरूलाई फेरि स्पटलाइट गर्न चाहेँ। सन्तोषीजी, प्रख्यातजी, हजुरको हस् अब आयो। धन्यवाद शुभाङ्गीजी, धन्यवाद सोनाजी, गौरीजी। हाम्रो पहिलो जुन सेसन थियो, हाम्रो पहिलो जुन यो कार्यक्रमभित्र पनि हामीले अगाडि पनि भनिसकेका छौँ र हाम्रो यही लहरमा चाहिँ नि हाम्रो चारैवटा प्यानल डिस्कसन चलिआएका छ। पहिला चाहिँ नि हामीले आफ्नो स्पिकर्सहरूको अनुभव, आफ्नो समुदायभित्र के के हुन्छ र अहिले चलिआएको प्रथाहरू के के छ भनेर चाहिँ नि हामीले त्यसलाई मध्यनजर गरेर राखेका छौँ प्रश्नहरू। र हाम्रो नेक्स्ट प्रश्नहरू चाहिँ नि हाम्रो वे फरवर्ड, हामी यो जुन अहिले भइरहेको जुन चुनौतीहरू छ त्यसलाई चाहिँ नि एउटा सिभिल सोसाइटी या एउटा यो देशको नागरिकको जिम्मेवारी जस्तो भएर चाहिँ हामी के गर्न सक्छौँ, के गर्नुपर्छ, प्याड टु गो एउटा संस्थाले के गर्न सक्छ र सरकारले के गर्न सक्छ भन्ने कुरामा चाहिँ नि हामी बढिरहेका छौँ।
र मेरो पहिलो प्रश्न चाहिँ नि गौरीजीलाई राखेँ मैले। गौरीजी, हामीले धेरै सुनेका छौँ, अब महिनावारीको लागि काम गर्ने संस्थाहरू पनि धेरै छ, दलित समुदायको लागि काम गर्ने संस्थाहरू, खास गरी दलित महिलाको लागि काम गर्ने संस्थाहरू पनि हामीले ठुल्ठुला सुनेका छौँ। तर यो दुईटा जुन इस्युजहरू छ, महिलाको इस्यु एउटा भयो र एउटा महिनावारी हुने व्यक्तिको जुन महिनावारी हुँदा आउने चुनौतीहरू छ, त्यसको लागि कुनै संस्थाले मध्यनजर गरेर आफ्नो कामलाई केन्द्रित गरेर अगाडि बढिरहेको छ कि छैन भन्ने एउटा प्रश्न राखेँ। र दोस्रो प्रश्न चाहिँ नि मैले यहाँलाई के राखेँ भने, यहाँको विचारमा चाहिँ नि आउँदो दिनमा सरकारले खास गरी महिनावारी हुने व्यक्ति जो चाहिँ नि दलित समुदायबाट हुनुहुन्छ उहाँहरूको लागि चाहिँ नि अझ के गर्नुपर्छ, प्रयास अझ हाम्रो कदम के चलाउनुपर्छ सरकारले र अरू के अप्नाउनु पर्छ जसले चाहिँ नि आउँदो दिनमा चाहिँ नि हामीले पहिलो जुन पुस्ताहरूले भोगेको जुन चुनौतीहरू छ त्यसलाई चाहिँ नि भोग्नु पर्दैन जस्तो लाग्छ यहाँलाई।
Thank you. मेरो सवालमा भन्नुपर्दा चाहिँ म अहिले चाहिँ काठमाडौँ बस्छु, लामो समय भइसक्यो र मलाई चाहिँ स्थानीय क्षेत्रमा विभिन्न ठाउँहरूमा चाहिँ कस्तो यो किशोर किशोरीहरूको यो मास के अरे यो मेन्सुरेसनको विषयलाई लिएर दलित अर्गनाइजेसनहरूले नै एकदमै मेजर रूपमा यो इस्युलाई उठान गरेर काम गरिरहेको छन् अथवा छैनन् भनेर स्थानीय कुराहरू चाहिँ मलाई त्यति अवेर छैन, म त्यसमा अपडेटेड पनि छैन। तर नेसनल लेभलमा हेर्ने हो भने चाहिँ नेसनल लेभलमा दलित अर्गनाइजेसनहरूले भनेको दलितको अन्य इस्युहरू मात्र उठाइरहेको कन्डिसन छ। मैले चाहिँ आजसम्म यो मेन्सुरेसनको विषयलाई होइन, यो स्वास्थ्यको विषयलाई चाहिँ मेजर रूपमा उठान गरेको चाहिँ कहीँ पनि देखेको छैन। यद्यपि यो पनि उठान गर्नुपर्ने विषयवस्तु हो होइन, दलित समुदाय आफैमा छुवाछुत भोगिरहेको समुदाय हो। अब त्यसमाथि पनि फेरि अर्को यो महिनावारीको सवाल भनेको फेरि छोइछितोसँग नै सम्बन्धित विषय छ होइन। डबल डबल छोइछितो भोग्न पर्ने भनेपछि कति धेरै पीडाको विषय छ, कति धेरै हिंसाको कुराहरू छ। यो इस्युलाई पनि उठान गर्नुपर्ने हो, तर मैले चाहिँ त्यस्तो धेरै स्ट्रङली उठाएको चाहिँ त्यस्तो देखेको छैन, यो छायामै परेको विषय छ जस्तो चाहिँ मलाई लाग्छ है। तर अब यही बिचमा अब आशा गर्ने ठाउँहरू चाहिँ छ। अब तपाईँहरू जस्तो क्याम्पेन चलाइरहनु भएको छ कति युथ अर्गनाइजेसनले, अनि अन्य युथ मतलब युथ बाहेक अन्य अर्गनाइजेसनहरू एनजिओहरूले पनि यो इस्युमा काम गर्न लाग्नु भएको छ। यो दलितकै लागि, दलित महिलाकै लागि, दलित किशोरीकै लागि भनेर स्पेसिफिक चलाउनु पर्दैन। यो चाहिँ आम किशोरीहरूको समस्या र दलित किशोरीहरूको समस्या एउटै नै हुन जान्छ, तर अलिअलि कुनै कुनै कन्डिसनमा चाहिँ फरक हुनसक्छ होइन। आर्थिक कुराहरू भयो, अलिकति निम्नवर्गीय परिवार छ दलितको, अनि त्यसमा उहाँहरूले कुन धर्म मानिरहनु भएको छ, त्यस्तो कुराहरूले चाहिँ अलिकति फरक पर्छ होइन। तर त्यही कुराको लागि भनेर स्पेसिफिक चलाउनु जरुरी छ छैन भन्ने कुरा चाहिँ त्यहाँको स्थानीयतासँग पनि जोडेर हेर्नुपर्छ होला। यद्यपि मलाई लागेको भनेको चाहिँ आम रूपमा नै, जेनरल रूपमा नै किशोरीहरूको लागि यो महिनावारी स्वास्थ्यको विषयमा काम हुनु जरुरी नै छ। दलित महिलाको विशेष दलित महिलालाई मात्रै भनेर फोकस गरिनु चाहिँ त्यति पर्दैन जस्तो लाग्छ इन जेनरल, तर कतिपय ठाउँमा हुन पनि पर्छ। अब सरकारको पक्षबाट कुरा गर्दाखेरि सरकारले गरिदिनु पर्ने कामहरू त धेरै नै छन् होइन। अब सरकारले एकातिर हेर्ने हो भने महिनावारीको विषयमा भएका विभिन्न प्रथाहरू जस्तो छाउपडी प्रथाहरूलाई चाहिँ अब यो चाहिँ ब्यान्ड गर्यो होइन, कानुनी रूपमा ब्यान्ड गर्यो, त्यो एउटा एकदमै राम्रो कदम थियो। तर ब्यान्ड कानुनी रूपमा मात्र ब्यान्ड गर्यो, तर मान्छेको मानसिकताबाट हटाउन सकेको स्थिति छैन। मान्छेको मानसिकताबाट नै यसलाई चाहिँ कसरी हटाउने भन्ने कुराको लागि पनि सरकारले अलिकति सचेतनामूलक कार्यक्रमहरू चाहिँ चलाउनु पर्छ होला जस्तो लाग्छ। मैले केही समय अगाडि मात्र एकजना सुदूरपश्चिमको दलित बहिनीसँग कुरा भइरहेको थियो यही महिनावारीको विषयमा। उहाँले चाहिँ भनिरहनु भएको थियो कि के एक्सपिरियन्स सेयर गरिरहनु भएको थियो कि उहाँहरू अझै पनि बाहिर घर बाहिर गएर नै बस्नुहुन्छ, बस्नै पर्छ। उहाँ चाहिँ 17 वर्षको हुनुहुन्थ्यो अनि उहाँलाई चाहिँ एकदम त्यो पीडा भएको एक्सपिरियन्सहरू चाहिँ सेयर गरिरहनु भएको थियो। अनि अझ के पनि फरक छ अरे भन्दा त्यहाँ उहाँको त्यो बस्तीमा चाहिँ उहाँको पुरै गाउँ नै दलितको गाउँ छ अरे। अनि गैर दलित महिला र उहाँहरूले मतलब दलित महिला र गैर दलित महिलाले चाहिँ मेन्सुरेसनको टाइममा अलिकति के चाहिँ डिफ्रेन्सेस छ अरे भन्दाखेरि दलित महिलाहरूले चाहिँ जस्तो चिसो भएर नुहाएर अथवा कपाल चिसो, आफू चिसो भएको अवस्थामा चाहिँ दलित महिलाहरूले गैर दलित महिलाहरूलाई छुन हुँदैन अरे होइन। अरू बेला चाहिँ मतलब त्यो चाहिँ बन्धन छ अरे, तर अनि त्यो बाहेक अरू अरू कसैलाई पनि छुनु हुँदैन चिसो अवस्थामा भन्ने रहेछ। अनि गैर दलित महिलाहरूले चाहिँ चिसो भएको छ, उनीहरू नुहाएर कपालहरू चिसै छ भने पनि गैर दलित महिलाले चाहिँ छुन हुन्छ अरे, जता पनि, मतलब छुन भनेको महिला महिलालाई मात्रै, पुरुषलाई होइन, फेरि छुन हुन्छ भन्ने कुरा अलिकति त्यो अलिकति डिफ्रेन्सिएट चाहिँ छ भनेर कुराहरू भएको थियो। यस्तो अब स्थानीय अलग अलग ठाउँ विशेष अलग अलग बाध्यता के अरे नियमहरू छन्, अझै पनि छन् होइन। अनि अब सरकारले एउटा सुदूरपश्चिमको प्रथालाई हटाउनलाई एउटा नियम त ल्याएको छ, कानुन ल्याएको छ, सराहनीय छ, उच्च सम्मान पनि गर्नुपर्छ, तर त्यसको मान्छेको मानसिकताबाट अलि नहटिसकेको कुरालाई अलिकति रेगुलेट गर्न पनि पर्छ होला जस्तो लाग्छ। अनि त्यस पछाडि मलाई अर्को लागेको भनेको चाहिँ अब यो जुन पहाडी समुदायमा चाहिँ महिनावारी हुने भनेको यति अब यो सहरमा नसुनिएला, गाउँमा जाने हो भने फेरि कस्तो ट्याबु छ भने नछुने हुने भनिन्छ क्या, मेन्सुरेसन हुनेहरूलाई महिनावारी हुने भनिँदैन, प्रायः जस्तो नछुने हुने भनेर भनिन्छ। अझ के पनि भनिन्छ भन्दा सुत्केरी भएको छे, नछुनी भएकी छे भनेर त्यसरी कुराहरू गरिन्छ। अनि नछुने हुने भनेको के, मान्छेले मान्छेलाई छुन नहुने भन्ने कन्डिसन भनेको त कस्तो त्यो पीडादायक स्थिति हो नि होइन। हो यो किसिमको अनि हुन पनि त्यही व्यवहार नै मतलब यो नछुने हुने भन्ने कुरा चाहिँ व्यवहारिक रूपमा नै प्र्याक्टिस पनि गरिएको पनि छ होइन, छ अझै पनि भइरहेको छ। अनि अब यो कन्डिसनलाई चाहिँ अलिकति यो जुन नछुने हुने भन्ने जुन एउटा ट्याबु छ त्यसलाई चाहिँ चेन्ज गर्नको लागि गभर्मेन्टको साइडबाट पनि अलिकति अलि बाध्यताकारी केही न केही नियमहरू आउनुपर्छ होला जस्तो लाग्छ क्या। अब त्यो चार दिन 5 दिनको समय यो गर्न हुने यो गर्न नहुने भनेर त्यस्तो अवस्थामा बाँचिरहँदा उनीहरूको मानसिक स्थिति के हुन्छ होइन, कतिपय कुराहरूलाई चाहिँ थेग्नै सकिराखेको हुँदैन, त्यतिखेर फेरि अन्य अन्य किसिमका पेनहरू पनि भइरहेको हुन्छ, मानसिक स्थिति पनि ठिक भइरहेको हुँदैन, त्यसमाथि झन् विभेदहरू भोगिरहनु पर्दाखेरि चाहिँ गाह्रो भइरहेको स्थिति हुन्छ। यो चाहिँ मानसिक रूपमा चाहिँ दोहोरिँदै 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 जाँदा चाहिँ महिलाले आफूले आफूलाई एकदम कमजोर सोच्ने, म चाहिँ कमजोर छु पुरुषहरूभन्दा भन्ने किसिमसम्मको चाहिँ बनाइँदै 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 गएको छ क्या। यसर्थ चाहिँ अलिकति गभर्मेन्टको साइडबाट चाहिँ यो यसलाई चाहिँ परिवर्तन नछुने हुने अथवा यसरी बार्नुपर्ने भन्ने कुरालाई चाहिँ त्यो एउटा न्यारेसनलाई नै चेन्ज गर्नको लागि चाहिँ केही कदमहरू चाल्नुपर्छ होला जस्तो चाहिँ मलाई लाग्छ होइन। जस्तो अब फेरि त्यो एउटा स्ट्रिक्ट रुल लिएर आएर हो कि, अनि फेरि कतिपय कन्डिसनमा चाहिँ कस्तो छ भने कतिपय साथीहरूले चाहिँ भनेको पनि सुन्छु क्या, जस्तो 4 दिनसम्म चाहिँ अब किचनमा नजानु, मन्दिरमा नजानु भनेको उनीहरूकै हेल्थको लागि हो, उनीहरूकै सुविधाको लागि हो, त्यो बेलामा अब गाह्रो भएको हुन्छ, त्यही भएर रेस्ट गर्दाखेरि रेस्ट गरोस् भनेर भन्ने पनि त्यस्तो पनि सुनिन्छ। तर त्यस सही व्याख्या चाहिँ भएन होइन। अभियसली अब कुनै बेलामा एकदम पेन हुन्छ, रेस्ट गर्नुपर्छ, तर छोइछितो गरेर होइन होइन। अनि होला अब कुनै समय चाहिँ त्यही हिसाबले नै नियम बनाएको थियो होला कुनै समय, जुन बेला चाहिँ अब धेरै त्यतिखेर चाहिँ अब धेरै महिलाहरू चाहिँ शारीरिक श्रममा आबद्ध हुनुहुन्थ्यो होला, त्यसबाट अलिकति रेस्ट मिलोस् भन्नको लागि त्यो नियम बनाएको थियो होला। तर आजको कन्डिसन त्यो छैन। आजको कन्डिसन महिलाहरू एकदम फरवर्ड भएर बाहिर आइसक्नु भएको छ होइन, डेली काममा जानुहुन्छ, पढ्नुहुन्छ, आफ्नो जब गर्नुहुन्छ, पुरुषको तुलनामै हाराहारीमै चाहिँ उहाँहरू एक्टिभ भइरहनु भएको हुन्छ, अझ बेसी एक्टिभ भइरहनु भएको हुन्छ। अनि यस्तो कन्डिसनमा चाहिँ मलाई के लाग्छ भने अब त्यो पहिलाको व्याख्या चाहिँ अहिलेलाई काम लाग्दैन हो। यदि उहाँलाई चाहिँ गाह्रो भएको छ भने त्यो बेलामा इभन बिदा दिने सवालको काममा बिदा दिने सवालको कुराहरू पनि आउन सक्छन्, कुनै बेला जरुरी हुनसक्छ होइन उहाँको स्थितिलाई लिएर। फेरि सधैँभरि एकदमै गाह्रो हुन्छ भन्ने पनि छैन, कहिलेकाहीँ गाह्रो भएको हुन्छ, त्यस्तो बेलामा रेस्ट गर्ने भन्ने कुरा अलग हो। तर यो छोइ छिटो नै गर्ने, बार्ने, अनेक कुराहरू रेस्ट्रिक्सन गर्ने त्यो चाहिँ गलत हो। सरकारले यो न्यारेसन चेन्ज गर्नुपर्छ, सरकारको दायित्व हो यो होइन। आम महिलाहरूलाई परेको सवाल हो यो, सानोतिनो समस्या होइन यो। यसलाई हटाउन चाहिँ सरकारले एकदमै पहल कदमी नै गर्नुपर्छ भन्न चाहिँ म चाहन्छु। Thank you.
धेरै धेरै धन्यवाद गौरीजी। गौरीजीको अहिले यो छोटो सेसनमा चाहिँ धेरै कुरा उठ्यो र म यसलाई हाइलाइट पनि गर्न चाहेँ। एउटा त यहाँले भन्नुभएको शब्द डबल छुवाछुत जुन भन्नुभयो त्यो चाहिँ I think एकदमै इन्ट्रेस्टिङ लाग्यो मलाई, किनभने हाम्रो जुन छुवाछुतको कुरा सुन्छौँ हामीले धेरै जस्तो दलित समुदायको बारे सुन्छौँ, हामीले भेदभावको कुराहरू सुनिरहेका हुन्छौँ, तर यो जुन नछुने भन्ने महिला, दलित महिला प्लस गैर दलित महिलाहरूको लागि पनि महिनावारी हुने समयमा चाहिँ हामीले नछुने भनेर एउटा जुन न्यारेटिभ बिल्ड भएको हुन्छ। र यहाँले भन्नुभएको जस्तै यो गाउँघरमा मात्रै होइन, सहरहरूमा पनि, घर घरमा, सहरहरूमा, काठमाडौँको राजधानीमा पनि नछुने भनेर महिलाहरूलाई बोलाइन्छ र बार्ने कुरा भनेको यसैबाट सुरु हुन्छ भन्ने कुरा चाहिँ नि शुभाङ्गी र मैले प्याटुगोमा पनि हामीले काम गर्दा चाहिँ नि पहिला नै यसलाई चाहिँ नि क्वेसन पनि गरेका थियौँ र काम यो महिनावारीको क्षेत्रमा काम गर्नुभन्दा पहिला चाहिँ नि हाम्रै आफ्नो घरहरूमा पनि नछुने भनेर एउटा शब्द प्रयोग हुन्थ्यो र आफैले हामीले चाहिँ नि क्वेसन पनि गरेनौँ होला जस्तो लाग्छ। सानैदेखि हुर्किएको यो शब्द चलिरहेको, आफूलाई नछुने भनेर बोलाइरहेको र अहिले आउँदा चाहिँ नि यसलाई यो शब्दलाई चाहिँ नि हामीले यसो रिफ्लेक्ट गर्दा चाहिँ नि कतिवटा ट्याबुजहरू, कतिवटा यो नछुने भन्ने यो शब्दले चाहिँ नि भेदभाव को एउटा स्रोत बन्छ भन्ने कुरा चाहिँ नि हामीले पनि यसलाई एक्नोलेज गरेका छौँ। र धेरै धेरै धन्यवाद, यहाँले धेरै कुरा भनिदिनु भयो। एउटा अर्को कुरा चाहिँ नि एउटा मलाई एकदमै इन्ट्रेस्टिङ लागेको गौरीजीले भन्नुभएको चाहिँ नि दलित महिलालाई भनेर मात्रै एउटा प्रोग्राम नचलाए तापनि हामीले चाहिँ नि स्थानीय लेभलमा चाहिँ नि लोकल लेभलमा स्थानीय स्तरमा चाहिँ नि के भइरहेको छ, अब दलित महिलाहरूको पनि अब राजधानीमा अनुभव बेग्लै होला, सुदूरपश्चिममा बेग्लै होला र यसलाई चाहिँ नि हामीले यसलाई मध्यनजर राखी चाहिँ नि अगाडि बढ्नुपर्छ भनेर यसको लागि म फेरि पनि गौरीजीलाई धन्यवाद भन्न चाहेँ। र मेरो अन्तिमको प्रश्न चाहिँ मैले सोनाजीलाई राख्न चाहेँ र यसपछि चाहिँ नि हामी पार्टिसिपेन्ट्स राउन्डमा पनि जान्छौँ। सोनाजी, अघि यहाँले यो जुन प्याडको कुरा गर्नुभएको थियो, तपाईँले एकदमै छोटोमा स्कुलमा जाने व्यक्तिहरूको जुन किशोरी र ससाना व्यक्तिहरूको चाहिँ नि के खालको अनुभव हुन्छ भनेर पनि यहाँले टच अपन गर्नुभएको थियो र म त्यसमै एउटा प्रश्न पनि यहाँलाई राख्न चाहेँ। अहिले चाहिँ नि अब सरकारको तर्फबाट पनि धेरै च्यारिटी अर्गनाइजेसन्सको तर्फबाट पनि स्कुल स्कुलमा चाहिँ नि प्याडको व्यवस्था भइरहेको छ। एउटा कुरा चाहिँ यहाँले भनिसक्नुभयो, एउटा आर्थिक अवस्थाको कारणले चाहिँ नि हाम्रो प्यान्टी पनि उपलब्ध नहुने, फ्यामिलीभित्रै परिवारभित्र प्यान्टीको उपलब्ध हुन एकदमै गाह्रो हुने, त्यो एउटा छ। तर स्कुलमा जुन यो प्याडको व्यवस्था छ, कि यसले मात्रै हाम्रो महिनावारी क्षेत्रभित्र हुने चुनौतीहरू समाधान भइरहेको छ कि छैन, या अरू चुनौतीहरू आइरहेको छ, यो प्याडको व्यवस्थाले गर्दा पनि अरू चुनौतीहरू आइरहेको छ जसलाई चाहिँ हामीले अझ एउटा समग्र रूपमा हेरेर चाहिँ नि अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। मैले यहाँ राखेँ। Thank you.
Thank you जेस्लिनाजी। यो प्रश्न चाहिँ मैले सधैँ राख्ने, सधैँ मनमा आइराख्ने प्रश्न हो। सरकारले अहिले यति दावाका साथ र यति छाती फुलाएर भन्छ स्कुलमा प्याडको व्यवस्था गरेका छौँ, अब त बालिकाहरूले विद्यालय छोड्दैनन् र छोडिरहेका छैनन् भनेर कति दावाको साथ भन्नुहुन्छ। हो, जति व्यवस्था गर्नुभएको छ त्यो ठिक छ, त्यसको लागि त धन्यवाद छ। तर चाहिँ त्यति एउटा प्याडले एउटा प्याडको व्यवस्था मात्रै गरेर बालिकाहरूको विद्यालय कन्टिन्यू कहिले पनि हुँदैन। किनकि एउटा महिनावारीको पिरियडमा चाहिँ त्यो प्याड मात्रै राखेर पुग्दैन, रेस्ट चाहिन्छ, त्यसपछि पेन्टीमा भनिसके युज गर्न पर्यो, अनि त्यसपछि त्यो प्याड छ भने डिस्पोजल गर्ने व्यवस्था हुनु पर्यो, पानीको व्यवस्था हुनु पर्यो, त्यसपछि रेस्ट गर्ने पनि व्यवस्था हुनुपर्छ विद्यालयहरूमा। कसैको फर्स्ट डे बढी दुख्ने हुन्छ, पीडा हुन्छ, कसैको सेकेन्ड डे, कसैको थर्ड डे हुन्छ। त्यो बेलामा चाहिँ अब रेस्ट गर्ने ठाउँ छैन भने त बालिका फेरि फर्केर घरमै आउँछ। यदि बालिकाको पेन्टी भिज्यो, अर्को लिएर गएको थिएन बालिकाले, होइन, भिजिसकेपछि के गर्छ त्यो बालिका? त्यही भिजेर त त्यस स्कुलमा फेरि आफ्नो पढाइलाई त्यो दिन कन्टिन्यू त गर्न सक्दैन। अनि के हुन्छ, त्यो प्याड दिएर मात्रै त्यो बालिका विद्यालयमा रुक्छ त, फर्केर आउनुपर्छ नि त, होइन। त्यसपछि सुकाउने ठाउँ छैन। यदि बालिकाले कपडा युज गरिराखेको छ, कपडा युज गरेर गएको छ भने सुकाउने ठाउँ हुनु पर्यो, धुन ठाउँ हुनु पर्यो, साबुन हुन पर्यो, सरफ हुन पर्यो, घाम लाग्ने ठाउँ हुन पर्यो, चर्पी पानीको सुविधा हुनु पर्यो, त्यो सबै व्यवस्था हुनु पर्यो नि त। चर्पी जानुहुन्छ भने नाक थुनेर अनि बल्ल तल्ल तपाईँ पिसाब गर्न सक्नुहुन्छ, नै भने बाहिरै जानुपर्छ बालिकाहरूलाई। अहिले गभर्मेन्टको विद्यालयको चर्पी हेर्नुहोस् कस्तो अवस्था छ, त्यहाँ पानी व्यवस्था हुँदैन, अनि कसरी बालिकाहरूले आफ्नो प्याड धोएर अनि सुकाउने हो, कहाँ सुकाइदिने हो त?
कम्तीमा एउटा राम्रो यो बालिका मैत्री विद्यालय भन्छ, बालिका मैत्री विद्यालय गभर्मेन्टले भन्छ, तर कस्तो बालिका मैत्री विद्यालय हो त? एउटा बालिकाले आफ्नो प्याड धोएर त्यो आफ्नो कपडा धोएर सुकाउन नपाउने, बालिकाले चाहिँ आफ्नो पेन्टी चेन्ज गर्न नपाउने, बालिकालाई पीडा भयो भने रेस्ट गर्न नपाउने, त्यस्तो अवस्थामा चाहिँ अनि हामीले बालिका मैत्री विद्यालय, महिनावारी मैत्री विद्यालय सञ्चालन गरेका छौँ भनेर हुन्छ त? त्यतिले त हुँदैन नि एउटा प्याड मात्रै दिएर। अनि त्यसपछि अर्को कुरा के छ भने अब प्रत्येक विद्यालयमा एकजना फोकल टिचर छुट्याएको छ विद्यालयले। लगभग लगभग हरेक विद्यालयमा एकजना शिक्षिकालाई फोकल टिचर भनेर छुट्याएको अवस्था छ, धेरैजसो विद्यालयमा छ। तर के भइदिन्छ भने अब उहाँ शिक्षिका त सधैँ एक्लै त बस्नुहुन्न, टिचरहरूको बिचमा बस्नुहुन्छ उहाँ त। अब बालिकाले त्यति धेरै टिचरको बिचमा गएर मलाई म्याडम प्याड दिनुहोस् भनेर कुन बालिकाले माग्छ? माग्न सक्दैन नि बालिकाले आफ्नो। अनि बोलाउँदाखेरि पनि म्याडमहरूले इजिली आइदिनु पर्यो नि त, त्यहीँबाट भन न के काम छ, के काम छ, काम भन न त भनेर भन्नुहुन्छ कि त्यस्तो व्यवहार हुन्छ। कम्तीमा एउटा बालिकाले बोलाउँदाखेरि उहाँले बुझिदिनु पर्छ नि त के को लागि बोलाएको होला, अनि त्यहीँबाट भन न भन न भनेर हुन्छ। त्यसपछि फेरि बालिका फर्केर जान्छ। त्यहाँ त्यति धेरै टिचरहरूको बिचमा म्याडम मलाई प्याड दिनुहोस् भनेर भन्न नसकेर बालिका फेरि फर्केर जान्छ र घर जान्छ बालिका। त्यस्तो अवस्था छ। त्यसकारण सरकारले कम्तीमा हरेक विद्यालयमा एउटा रुम नै हुनुपर्छ, रेस्ट गर्ने रुम होस्, बालिकाहरूले आफै प्याड झिकेर राख्न सक्ने व्यवस्था होस्। त्यसपछि पेन्टीको व्यवस्था चाहिँ अनिवार्य गर्नुपर्छ। म अघि नै उदाहरण दिएँ, म आफ्नै उदाहरण दिएँ, मेरो पेन्टी भिज्दाखेरि म तालको छेउमा गएर धोएर सुकाएर सुकिसकेपछि मात्रै म फेरि पढ्न आउँथेँ नि। त्यो समस्या अझै पनि त छ बालिकाहरूको, होइन? पेन्टीको व्यवस्था भइदिनु पर्यो नि त। अनि प्याड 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 कति स्थानीय तहका अझ उपमेयरहरूले बढी यो महिनावारीमा फलानु उपमेयरले प्याड वितरण गर्नुभयो भने कति छाती ठुला र कति ठुलो काम गरे जस्तै गर्नुहुन्छ। त्यतिले पुग्दैन। तपाईँको एउटा प्याड वितरण गरे त्यो बालिकाको विद्यालय कन्टिन्यू हुँदैन। तपाईँले आफूलाई त्यो ठाउँमा राखेर हेर्नुहोस् न, अहिले स्थानीय तहमा महिलाहरू हुनुहुन्छ, उहाँहरू चाहिँ आफूलाई त्यो ठाउँमा राखेर हेर्नु पर्यो नि, म महिनावारी हुँदाखेरि मलाई के के चाहिन्छ त, खै त त्यो चिजहरू, एउटा प्याड मात्रै चाहिन्छ त एउटा महिलालाई महिनावारी हुँदाखेरि, त्यो सबै व्यवस्थाहरू भइदिनु पर्यो नि त विद्यालयमा। र अर्को कुरा यो त विद्यालयको कुरा हो थियो, यसका लागि त सङ्घ संस्थाहरूले पनि त पहल गरिदिनु पर्यो नि त, व्यवस्था गरिदिनु पर्यो नि त, होइन? सरकारले मात्रै होइन, यदि सङ्घ संस्थाले यसको बारेमा काम गरिराखेको छ भने त सङ्घ संस्थाले यो सबै व्यवस्थाहरू सहयोग गरिदिनु पर्यो नि त। अनि मात्रै लगेर अनि त्यसपछि यति थान यति धेरै प्याड लगेर दियौँ भनेर अनि त्यसपछि ठुलो रिपोर्ट बन्छ, त्यतिले पुग्दैन के। त्यो ठुलो रिपोर्ट प्याड वितरण गरेर मात्रै ठुलो रिपोर्टले हुँदैन के। तपाईँ आफै सोच्नुहोस्, म यो महिनावारी हुँदाखेरि मलाई चाहिनुपर्ने कुराहरू के के हो त, त्यो कुरा त विद्यालयमा अनिवार्य हुनु पर्यो नि, किनकि त्यहाँ त चाहिन्छ नि त्यो सबै कुराहरू। त्यस्तो किसिमले विद्यालयको हकमा चाहिँ यो एकदमै आवश्यक छ। अनि मात्र बालिकाहरूको चाहिँ विद्यालय कन्टिन्यू हुन्छ। र विद्यालयमा पनि एउटा महिनावारी भइसकेपछि जुन साथीहरूले हेर्ने नजर छ, अझ जेन्ट्स केटा साथीहरूले थाहा पाउनु भयो भने त उनीहरूले हाँसेर खिल्ली उडाउँछन् के। कम्तीमा उनीहरूले पनि बुझ्नु पर्यो। विद्यालयमा जब क्लासमा महिनावारीको क्लास चल्छ, ए यो त केटीहरूको विषय हो, केटीहरूले पढ्ने हो, केटीहरूले सुन्ने हो भनेर केटाहरूले पिरियड पनि छोडिदिने गर्छन्, हामीले त सुन्नै पर्दैन भनेर त्यस्तो हुन्छ। र अर्को कुरा, टिचरले यदि पढाइराख्नु भएको छ भने केटीहरू सब बालिकाहरूले सबै टाउको तल गराएर सुन्ने हुन्, तर त्यसमा जिज्ञासा राख्ने हुन्, टाउको तल हुन्छ। जब महिनावारीको क्लास चल्छ त्यसपछि सबैको टाउको तल भएर अनि सुनिन्छ, त्यसपछि जस्तो आउँछ त्यस्तै गर्ने, खुल्ला रूपमा कुरा हुनु पर्यो नि त। यो त खुल्ला रूपमा कुरा गर्ने, महिनावारी त खुल्ला रूपमा नाम लिने कुरा हो नि त। तर किन महिनावारीको नाम आउने बित्तिकै समुदाय रिसाउने, होइन, घर परिवार रिसाउने, लाज भएको कुरा, महिनावारी भनेको त लाजको कुरा, यस्ता शब्द नि घरमा बाउ यहीँ छ, दाइ यहीँ बसेको छ, त्यसले महिनावारीको कुरा गर्छ, लाज लाग्दैन भनेर। त विद्यालयमा पनि त त्यही अवस्था हुन्छ नि त, खिल्ली उडाउँछन् साथीहरूले। त्यसकारण विद्यालयमा पनि त बुझाउनु पर्यो नि त। उहाँहरू नै त पछि गएर युवा अवस्था बुवा बन्ने हुन् नि, हो कि नै? कम्तीमा उहाँहरूले बुझ्नुभयो भने चेन्ज हुने हो, विद्यालयबाट नै चेन्जिङको कुराहरू आउँछ। त्यसकारण विद्यालयमा पनि यसको कुराहरू खुल्ला रूपमा छलफल चलाउनु गर्नुपर्छ, क्लास चल्नुपर्छ, हो कि नै? अरू अरू विषयमा प्रतियोगिताहरू हुन्छ, महिनावारीको बारेमा किन प्रतियोगिता हुँदैन, हो किन पुरुष साथीहरूले किन महिनावारीको बारेमा कुरा गर्न चाहनुहुन्छ, उहाँहरूलाई पनि त कुरा गर्नु पर्यो नि त, हो किन? यस्तो कुराहरू भइदियो भने मलाई लाग्छ कि बालिकाहरूले चाहिँ विद्यालय छोड्नुहुन्न होला। अरू केही जिज्ञासा भयो भने म भन्नेछु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद सोनाजी, यहाँले एकदमै महत्त्वपूर्ण कुराहरू चाहिँ अगाडि राखिदिनु भयो। एउटा चाहिँ नि जुन यो महिनावारी क्षेत्रलाई चाहिँ नि प्याडको व्यवस्था भइसकेपछि सबै आउने चुनौतीहरू चाहिँ नि समाधान हुन्छ भन्ने जुन एउटा सोचाइ छ सरकारको तर्फबाट पनि र धेरै संस्थाको तर्फबाट पनि, यसलाई चाहिँ हामीले अझ मध्यनजर गरेर अझ चुनौतीहरूलाई चाहिँ बुझेर चाहिँ नि अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र प्याड टु गोले चाहिँ नि मैले आफ्नो हाम्रो संस्थाको बारे पनि अलिकति राख्न चाहेँ। प्याड टु गोले चाहिँ यही कुरालाई चाहिँ नि अक्नोलेज गरेर चाहिँ नि हामीले दुई तिनवटा क्षेत्रमा चाहिँ नि काम गर्छौँ महिनावारीभित्र पनि। एउटा चाहिँ नि यहाँले भन्नुभएको जस्तो यो प्याडको जुन व्यवस्था हुन्छ, प्याड भए तापनि कतिवटा स्कुलमा प्याड थन्किरहेको हुन्छ, त्यो पनि देखेका छौँ हामीले। क्लास एउटा स्टोर रुममा चाहिँ थन्किरहेको हुन्छ, बालिकाहरू या महिनावारी हुने व्यक्तिहरूलाई चाहिँ नि टिचरका गएर कसरी प्याड लिने भन्ने एउटा जुन लाज हुन्छ, त्यो लाजले गर्दा उहाँहरू स्कुलै जानुहुन्न, प्याडको व्यवस्था भए तापनि स्कुलमा। यो समस्यालाई चाहिँ हामी समाधान गर्न प्याड टु गोको एउटा भेन्डिङ मसिन मैले यहाँलाई पहिला पनि भनेको थिएँ र सबैजना आज आउनुभएको साथीहरूलाई पनि राख्न चाहे। Pad to go vending machine चाहिँ नि हामीले स्कुलको विद्यालयकै शौचालयभित्र राख्छौँ, सो that महिनावारी भएको व्यक्तिलाई चाहिँ नि, किशोरीहरूलाई चाहिँ नि उहाँहरूले टिचरका गएर यो प्याड लिनु पर्दैन, उहाँहरूलाई लाज लाग्यो भने आफै गएर चाहिँ नि शौचालयभित्र प्रयोग गर्न सक्नुहुन्छ, एउटा कुरा। र यहाँ अर्को कुरा पनि राखिदिनु भएको थियो, एउटा डिस्पोजलको कुरा जुन थियो, डिस्पोजल नभयो भने हामीले पनि तपाईँले भन्नुभएको जस्तै आफ्नै कुरा सोचेर गरौँ न। अफिसमा एउटा डस्टबिन छैन भने, घरमा डस्टबिन छैन भने हामीले कसरी एउटा प्याड चेन्ज गर्न सक्छौँ? एउटा प्याड जुन हामीले 6-7 घन्टामा चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ हामीले बरु 12 घन्टा लगाउँला डिस्पोजेबल मेकानिजम छैन भने। र यसले गर्दा चाहिँ नि हाम्रो शरीरमा धेरै इन्फेक्सन्सहरू पनि आउन सक्ने डर हुन्छ। र साथसाथै एउटा अर्को कुरा पनि राखिदिनु भयो, एउटा महिला मैत्री या महिनावारी मैत्री स्कुल छ भनेर मात्रै हुँदैन, प्याडको व्यवस्था मात्रै भएर हुँदैन, एउटा शौचालय जहाँ चाहिँ पानी आइरहेको छ, डिस्पोजल मेकानिजम छ, त्यो सबै हुनु पर्यो। र हाम्रो अर्को जुन कुरा हाम्रो फर्स्ट सेसनमा आएको थियो, एउटा शौचालय मात्रै होइन, त्यसलाई डिसेबिलिटी अपाङ्गता मैत्री पनि हुनु पर्यो यो शौचालय भनेर चाहिँ राख्नु भएको थियो। र त्यो पनि मैले अगाडि राख्न चाहेँ र यहाँ आउनुभएको संस्थाहरू साथीहरूलाई पनि मैले राख्न चाहेँ। कहिले पनि तपाईँहरू यो महिनावारीको क्षेत्रमा चाहिँ काम गर्दै गइरहनु भएको छ भने प्याड वितरण भन्दा पनि अरू हामीले शौचालयलाई अझ कसरी यसलाई चाहिँ थप यसमा काम गर्न सक्छौँ भन्ने कुराहरू पनि अगाडि राखिदिनु होला, ताकि महिनावारी भएको समयमा चाहिँ नि किशोरीहरू, महिनावारी हुने व्यक्तिहरूले चाहिँ स्कुल चाहिँ नि नछोड्नु परोस् भनेर चाहिँ नि मैले यसमा अलिकति आफ्नो काम गरेको जिज्ञासा पनि राख्न चाहेँ। हजुर सोनाजी।
यही विद्या यसकै महिनावारीकै बारेमा अघि छुटेको थियो, सरी, म फेरि टाइम दिएँ। यसमा चाहिँ यो दलित बालिकाको हकमा कुरा गर्दाखेरि जुन विद्यालय छोड्ने कारण छ, एक त त्यसै पनि दलित विद्यालय गइराखेको छ र विद्यालयहरू विद्यालय छुटिराखेको छ, उसको पिरियडहरू छुटिराखेको छ भने अवकात नभएकोले किन विद्यालय आउन पर्यो भनेर जुन टिचरको हेपाइ छ नि त, दलित बाल बालिकाहरूले जुन भोग्नु परेको जुन हेपाह शैली छ नि, यो महिनावारीको बेला चाहिँ झन् दलित बालिकाहरूले सहनुपर्छ कि सधैँ अवकातको कुरा आउँछ कि अवकात यो कुरा त थाहा छैन नि, यो बालिका किन विद्यालय आएन त, किन पिरियड छोडेर ऊ स्कुलै छोडेर आज घर गयो त, अथवा विद्यालय नै किन छोडिदियो भनेर यो क्वेसन चाहिँ यो तपाईँले महिनावारीकै कारणले विद्यालय छोड्नु भयो भनेर आजसम्म चाहिँ त्यो दलित बालिकाहरूले चाहिँ त्यसरी क्वेसन दिँदैन। र किन छोड्नुभयो, त्यही घरको आर्थिक अवस्था, पैसा थिएन, पढाउनको लागि पैसा पुगेन, अनि त्यस कारण चाहिँ बालिकालाई पनि त्यही भन्ने हो, घर बुवा आमालाई पढाउनु भएन, पैसा पुगेन, अनि त्यसपछि पाएन, पढ्न गएन भनेर भन्नुहुन्छ। तर चाहिँ कतिपय बालिकाहरू यो महिनावारी भएकै बेलामा विद्यालय छुट्छ। अब यस्तै सुविधा असुविधाहरूको कारणले गर्दाखेरि जुन व्यवहारहरू भोग्छन् बालिकाहरूले, हामी एकैछिनमै उदाहरण दिउँ, एक सेकेन्ड अथवा एक मिनट हामी कसैको कुरा ध्यान दिएर सुनेनौँ भने हामी त्यसलाई रिप्लाई गर्न अथवा हामीले त्यसलाई आफ्नो दिमागमा सेट गर्न सक्दैनौँ भने एउटा बालिका विद्यालय आएको थियो, उसको त्यो दिन भयो, त्यो दिनको फेरि कसरी कन्टिन्यू गर्ने त, हो कसरी कन्टिन्यू गर्ने, घरमा गइसकेपछि त बसेर पढ्ने वातावरण त छैन, फेरि त्यही चुल्हा चौका घरको काम सबै हेर्ने हो भनिसकेपछि आज छुटेको कुरा भोलि उसले कसरी जोइन गर्ने? त्यसपछि उसलाई छुट्छ र तनाव हुन्छ, मेरो आज विद्यालय छुट्यो, लेख्न दिनुभएको थियो होला, भोलि गएर कुटाइ खाइन्छ होला, त्यो हुन्छ। अनि त्यसपछि ऊ जाँदैन। र अर्को कुरा, यदि बालिकाले 4-5 दिनसम्म विद्यालय छोडिसकेको छ भने 4-5 दिनपछि विद्यालय जाँदाखेरि त्यो टिचरको हेपाई र टिचरको कुटाइले गर्दाखेरि, अहिले त अब दण्डरहित शिक्षा भनेको छ, तैपनि जुन मानसिक दण्ड दिइन्छ नि, जुन मानसिक दण्डको कारणले गर्दाखेरि पनि बालिका, दलित बालिकाहरू चाहिँ विद्यालय छोड्ने त्यही भन्छन्, अवकाश छैन भने किन विद्यालय आउनु पर्यो, घरै बसे हुन्छ भनेर भन्छन् कि। तर यो सोध्दैनन् कि हाम्रो कारणले गर्दाखेरि उनीहरूको विद्यालय त छुटिराखेको छैन। त्यसकारण अझ अरू बालिकाहरूको तुलनामा दलित बालिकाहरूले चाहिँ महिनावारी भएकै कारणले गर्दाखेरि अझ धेरै विभेद र हेपाह शैली र पीडादायी चाहिँ जीवन बिताउनुपर्छ र पीडा भोग्नुपर्छ। बस यति चाहिँ छुटेको थियो, म जोड्न चाहेको थिएँ। हस्, धन्यवाद पुनः समय दिनु।
धन्यवाद सोनाजी, धन्यवाद। आज हाम्रो 4 मिनट हामीले अगाडि गइसक्यौँ, तर एकदमै इन्ट्रेस्टिङ हाम्रो चाहिँ नि यहाँ यो सेसन भइरहेको छ र हाम्रो अन्तिमको 10 मिनट चाहिँ नि मैले पार्टिसिपेन्ट्सहरूलाई क्वेसन राउन्डमा चाहिँ नि राख्न चाहेँ। यहाँहरूले टेक्स्ट मेसेजमा पनि हाम्रो च्याटमा पनि राख्न सक्नुहुनेछ केही प्रश्न छ भने, या ह्यान्ड रेज गरेर आफ्नो माइक चाहिँ नि अनम्युट गरेर पनि राख्न सक्नुहुनेछ। केही प्रश्न छ भने प्लिज राखिदिनु होला। Thank you. मैले चाहिँ नि साबी विकजीको चाहिँ नि ह्यान्ड रेज देखेको छु। मैले यहाँलाई अनम्युट गर्न रिक्वेस्ट पठाएको छु।
Thank you. मैले एक्ज्याक्ट जेसिलिनाजी, मैले सुरुदेखि नै सुनिरहेको छु। फर्स्ट सेसनमा पनि कुराहरू आयो। मलाई फर्स्ट सेसनमा त्यो एक्सपिरियन्स सेयरिङमै अलि इन्ट्रेस्टिङ लागिरहेको थियो। अनि सेकेन्ड सेसनमा हामी गयौँ। अब खास गरी चाहिँ मेन्सुरेसनको कुरा अघि सोनाजीले पनि अलिकति चाहिँ निकालिहाल्नु भयो। एक्सपिरियन्स सबैको उस्तै हुन्छ। अहिले जुन हामी कन्डिसनमा छौँ त्यो हामी सबै त्यो पास गरेर आइसकेको हो। अघि अर्को हाम्रो स्पिकरले भन्नुभयो जस्तै गरी कि त्यति बेला हामीलाई थाहै हुँदैन थियो के गर्नुपर्छ भनेर। अनि अर्को स्कुलमा प्याडको कुराहरू आयो, गभर्मेन्टले गर्ने कुराहरू आयो। एक्ज्याक्टली भन्दा हामी घरमा चाहिँ के कुरा गर्छौँ भन्ने इम्पोर्टेन्ट छ कि जस्तो लागेको मलाई मेरो भ्यूबाट चाहिँ। म आफू पनि स्कुल प्रोजेक्टमै अनि नानीहरूसँगै अझ विशेष गरी दलित बालिकाहरूसँग काम गर्ने एउटा प्रोजेक्टमा काम गर्दैछु। अनि त्यहाँ हामीले हेर्दाखेरि चाहिँ कस्तो हुन्छ नि, आमाले छोरीलाई चाहिँ कसरी सिकाइरहेको छ त मेन्सुरेसन के हो भनेर कसरी बुझाइरहेको छ भन्ने कुरा चाहिँ मेजर हो कि, किनभने हामीले सिक्ने भनेको हामीभन्दा सिनियरबाट हो नि त। जस्तो मलाई त्यो मेन्सुरेसन बार्न अक्वर्ड लागेन, मलाई एक्लै बस्न अप्ठ्यारो लागेन, किनकि मैले मेरो साथीहरूले मेरो दिदीहरूले त्यो गरेको देखिसकेको थिएँ नि त। उहाँहरू बसिसक्नु भएको थियो भने हामी त्यही नै अहिले पनि पास गरिरहेको छौँ कि हाम्रो घरमा अघि जस्तो फ्यामिलीमा स्कुलमा केटाहरू लजाइदिन्छन् भन्ने कुराहरू चाहिँ हामीले घरमा चाहिँ छोराछोरी छोराको अगाडि बुवाको अगाडि कुरा गर्नुपर्छ भनेर हामीलाई हाम्रो मम्मीले सिकाउनु भयो कि भएन भन्ने कुरा इम्पोर्टेन्ट हो, हाम्रो दिदीले सिकाउनु भयो कि भएन भन्ने कुरा इम्पोर्टेन्ट हो कि हामी यसरी टिममा काम गरिरहेको छौँ हामी सबैजना। लाइक जस्तो म पिरियडमा छु, पिरियडमा नर्मली केटीहरूको मुड स्विङ हुन्छ, एकदमै इरिटेसन हुन्छ। अनि मसँगै काम गर्ने मेल साथीलाई चाहिँ म पिरियडमा छु, मेरो मुड स्विङ छ भनेर चाहिँ म पिरियडमा छु भनेर चाहिँ भन्न सक्छौँ कि सक्दैनौँ? आजकल कतिपय मेरो आफ्नो साथीहरूले चाहिँ म अलिकति बढी रिसाइरहेको छु भने चाहिँ तिमी पिरियडमा हो भनेर सोध्छ क्या। त्यो भनेको मैले उसँग कुरा गरेको छु नि त कि पिरियडमा यस्तो हुन्छ, पिरियडको बारेमा कुरा गरेको छु हो, त्यो भन्ने इन्भाइरोमेन्ट क्रिएट गर्न हामीले काम गर्ने कि अब काम गर्दाखेरि चाहिँ हामी प्याड डिस्ट्रिब्युट गऱ्यौँ, भेन्डिङ मेसिन बाँड्यौँ होइन, त्यो कामहरू हामी गरिरहेछौँ, नगरेको होइन। तर एक्ज्याक्टली हामी टेक्निकल कुरामा काम गऱ्यौँ के हामी एडभोकेसी लेभलमा अलिक कम काम गऱ्यौँ कि जस्तो लाग्छ। जस्तो घरमा एक्ज्याक्टली भन्दा मेरो घरमा मेन्सुरेसन बार्नुहुन्छ, आज म सेकेन्ड डे पिरियडमा छु, मैले केही पनि छोइदिनु हुँदैन, म पिरियड बार्नु हुँदैन, पिरियडमा कम्फर्ट जोन चाहिन्छ, यो चाहिन्छ, त्यो कुराहरू गर्दै हिँड्छु बाहिर। मेरो घरमा बार्ने नबार्ने कुरामा म अहिले पनि मेरो बाबासँग बसेर हरेक दिन त्यो विषयमा डिबेट गर्दा गर्दा म आफ्नो ओछ्यानमा आफ्नो रुममा इजिली सुत्नेमा पुगेँ, भुइँमा सुत्नु पर्दैन।
त्यो चाहिँ चेन्जेस आउँदैछ, तर हो त्यो कुरा गर्नुपर्छ है भनेर चाहिँ हामी छोरीहरूले भनिहाल प्याड लिन उसको डेडीलाई पठाउने कि नपठाउने, उसको दाजुलाई पठाउने कि नपठाउने, हामी पठाउन सक्दैनौँ नि त। प्याड मम्मीले ले ले म ल्याइदिन्छु कहाँ डेडीलाई भन्नु भन्ने खालको सिचुएसन अझै पनि छ कि। एकदमै राम्रो एजुकेटेड फ्यामिलीमा डेडीले छोरीको लागि प्याड ल्याइदिएको इक्जाम्पल हामी हेरौँ न, मैले मेरो दाइलाई दादा प्याड ल्याइदिन्छु न मलाई भनेर भन्न सक्ने कि नसक्ने भन्ने कुरा हो क्या। त्यहाँनिर अब हामीले काम गर्ने कि हामी छाउपडीको कुरा छोडौँ न, हाम्रो घरमा हेरौँ न, मेरो दादालाई मैले प्याड ल्याइदियो भन्न सक्ने कि नसक्ने भन्ने कुरामा चाहिँ हामी काम गर्ने कि। त्यहाँनिर मैले भोगेको चाहिँ मेरो एक्सपिरियन्समा चाहिँ हाम्रो ल्याकिङ त्यहाँनिर भयो कि हामीले काम गर्दै जाँदाखेरि त्यो खालको तरिकाले हामीले काम गरौँ न। क्लासमा पढाउनुभन्दा अगाडि हामीले घरमा चाहिँ बुझाउँ न, घरमा मम्मीले छोरालाई तिम्रो दिदी पिरियड भएको छ, so you need to help her भन्ने कुरा चाहिँ सिकाउनलाई आमालाई अब बढी सिकाउने कि म मदर ग्रुपमा बढी काम गर्छु, त्यो कारणले पनि मैले काम गर्दाखेरि चाहिँ मैले त्यसरी चाहिँ कुराकानी गर्ने इन्भाइरोमेन्ट बनाऊ है भनेर चाहिँ मैले भनिरहेको छु नि। एज अ हामी हरेक क्षेत्रबाट, सङ्घ संस्थाबाट, गभर्मेन्टबाट जुनसुकै तरिकाले पनि हामी मेन्सुरेसनको यो जुन ट्याबुजको कुराहरूलाई मिनिमाइज गर्न खोजिरहेको छौँ। हटाउन त अहिले त हामी सक्दै सक्दैनौँ, जति चिच्याए पनि गाह्रै छ। मिनिमाइज गर्दै लैजाँदैछौँ, त्यसको वे चाहिँ चेन्ज गर्दैछौँ, कसरी चाहिँ त्यसलाई कम्फर्ट जोनमा चाहिँ लैजाने भनेर चेन्ज गर्दैछौँ। कतिपय अवस्थामा हामी छोड्दै पनि छौँ। हो त्यो स्थितिमा चाहिँ हामीले अब फर्स्ट थिङ चाहिँ घरमा कुरा गर्नको लागि चाहिँ कसरी कुरा गर्ने भन्नेमा चाहिँ काम गर्ने कि म पिरियड भएँ मलाई हेल्प गरिदेऊ न साथी भनेर केटा साथीलाई त छोडौँ, केटी साथीलाई पनि भन्न सक्ने चान्सेसहरू एकदम धेरै छ। म्याडम टिचरलाई भन्ने कुरा र सर टिचरलाई भन्ने कुरा मात्रै होइन, कसैलाई पनि भन्न नसक्ने अवस्था अहिले पनि छ नि त। त्यो कारणले गर्दाखेरि हामीले त्यो सेक्टरमा अब काम गर्ने कि चाहे गभर्मेन्टको थ्रुबाट होस् चाहे संस्थागत नै होस्, चाहिँ हामीले एडभोकेसी लेभलमा अझै धेरै काम गर्न सक्यौँ भने प्याड लगाउने कुरामा, कपडा अघि कपडा चेन्ज गरेर सुकाउने कुरा भन्ने भयो नि त, गाउँघरतिर प्याडै लाउँदैनन्, उनीहरूलाई प्याडको बारेमै थाहा छैन, पैसा किन खर्च गर्ने भन्ने कुराहरू कति धेरै ठाउँमा छ। अनि प्याड लगाइसकेपछि त्यसको म्यानेजमेन्ट कसरी गर्ने, कहाँ फाल्ने, कहाँ राख्ने, बजारमा त फोहोरको डस्टबिनमा हालिदियो फोहोरवालाले उठाएर ल्याइन्छ, गाउँमा डस्टबिनमा हाल्ने चलन छैन, यसै बाहिर फाल्ने चलन छ। त्योभन्दा त कम्फर्टेबल त लुगा धोएर सुकाउन हुन्छ नि त, त्यसलाई म्यानेज कसरी गर्ने हो, त्यो कुराहरू हामी एडभोकेसी लेभलमा प्याड बाँड्ने भन्दा पनि प्याड किन लगाउने, कपडा लगाउँदा कसरी लगाउने र मेन्सुरेसन भए भनेर इजिली चाहिँ परिवारमा भन्ने, मेन्सुरेसन प्राइभेट भइकन पनि परिवारमा चाहिँ ओपनली कुरा गर्ने इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि चाहिँ हामीले त्यसरी काम गर्न सक्यौँ भने राम्रो हुन्थ्यो जस्तो लाग्छ।
हजुर हजुर हजुर, thank you साबिरजी, एकदमै इन्ट्रेस्टिङ पोइन्ट राख्नुभयो अगाडि।
Thank you.
सानो कुरा एड गर्न चाहिहाल्छु यही कुरामा। जेसिना र मैले पनि हामीले 2018मा सुरु गरेका थियौँ र त्यति बेला धेरै मेन्स्ट्रुअल हेल्थ अर्गनाइजेसन्सहरू चाहिँ नेपालमा थियो र हामीले के डिफ्रेन्ट गर्न सक्छौँ भनेर चाहिँ हामीले सुरु गरेको त्यही भएर नै हो। किनभने नत्र भए अर्गनाइजेसन्सहरूले काम गरि नै राख्नु भएको थियो धेरै नै राम्रो, तर कहिले कहिले चाहिँ एउटा डिफ्रेन्ट र फ्रेस पर्सपेक्टिभ चाहिँ एकदमै इम्पोर्टेन्ट रहेछ, जुन चाहिँ हामीले पार्टिसिपेन्ट्सहरूबाट पनि धेरै सिकिरहेका छौँ र प्यानलिस्टहरूबाट पनि धेरै सिकिरहेका छौँ। र त्यसै गरिकन त्यति बेला चाहिँ हामीले स्कुलहरूमा गएर काठमाडौँकै स्कुलमा, अब भनौँ न हामी किन गाउँघरको कुरा गरौँ, काठमाडौँकै स्कुलमा जाँदाखेरि पनि केटाहरूलाई पनि राखौँ न यस्तो डिस्कसन्सहरूमा भन्दाखेरि चाहिँ त्यति बेला नै टिचर्सहरू र प्रिन्सिपलहरू चाहिँ होइन, यो त केटीको इस्यु हो, यसलाई खालि केटीले मात्र सुन्ने कुरा हो भनेर हामीलाई धेरैचोटि भन्नुभएको थियो। तर डेफिनेटली एउटा पुस त हामीबाट पनि चाहिन्छ, त्यही पुस गरेर नै अहिले चाहिँ हामी केटाकेटी दुवैलाई राखेर चाहिँ यो कुराकानीहरू गर्दछौँ। र एउटा एकदमै इन्ट्रेस्टिङ कुरा चाहिँ के हुँदो रहेछ, केटाहरूसँग पनि कुरा गर्दाखेरि, बोय स्टुडेन्ट्सहरूसँग पनि कुरा गर्दाखेरि चाहिँ उहाँहरूले त कहिले महिनावारीको कुरा बुझ्नु नै भएको छैन नि त, उहाँहरूलाई कसैले महिनावारी भनेको के हो भन्नुभएको छैन। एटलिस्ट हामीलाई त हाम्रो दिदीहरूले वा हाम्रो आमाहरूले ए महिनावारी हुन लाग्छ है, तिम्रो एज आउन लाग्यो है भनेर भन्नुहुन्छ, तर त्यो पनि उहाँहरूले सुन्नु नभएको भएर चाहिँ त्यो एउटा इग्नोरेन्सले गर्दाखेरि नै स्कुलहरूमा चाहिँ यो जिस्काउने, केटीहरूलाई चाहिँ अझै हेप्ने, झन् क्लास 6 7 5 6 7 मा जब यो ठ्याक्क महिनावारी हुन लागेको बेलामा चाहिँ केटीहरू एक हप्ता 2 हप्ता स्कुल मिस भयो भने झनै जिस्काउने, त्यो सबै यो इस्युजहरू यो प्रथाहरूले गर्दाखेरि पनि एउटा स्कुलमा इन्भाइरोमेन्ट पनि राम्रो भइरहेको छैन। र यही कुरा हटाउनलाई चाहिँ केटाकेटी दुवैलाई राखेर महिनावारीको कुरा गर्न चाहिँ एकदमै महत्त्वपूर्ण छ र यो कुरा चाहिँ हामी धेरै संस्थाहरूलाई पनि गर्नुपर्छ भनेर चाहिँ हामी पुस गर्न चाहन्छौँ। र फ्यामिलिजहरू र कम्युनिटीहरूलाई चाहिँ कसरी यो कुराहरूलाई इन्भल्भ गराउने भन्ने पनि एउटा एकदमै इम्पोर्टेन्ट कुरा हो। र हामीले चाहिँ प्याड टु गो थ्रु चाहिँ के सिक्यौँ भने नि, सबैभन्दा सजिलो कुरा सिकाउनलाई सबैभन्दा सजिलो चाहिँ बच्चाहरूलाई हुँदो रहेछ। जब हामीहरू नै सानो थियौँ, हामी इजिली चाहिँ चेन्जहरूको बारे कुरा बुझ्थ्यौँ होइन, नयाँ नयाँ कुरा हामी सबैले चाहिँ सजिलोसँग हामी लिन सक्थ्यौँ। जब हामी ठुलो हुँदै जान्छौँ, यो कल्चरहरू, यो ट्याबुहरू चाहिँ हाम्रो दिमागमा यस्तरी हुन्छ कि हामी त्यसबाट चेन्ज हुन हामीलाई आफै गाह्रो हुन्छ। यस कारणले गर्दाखेरि चाहिँ बच्चादेखि नै यो अवेरनेस प्रोग्रामहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ, किनभने यही कुरा चाहिँ अब हाम्रो प्रोग्रामहरूमा हामी स्टुडेन्ट्सहरूसँग कुरा गर्छौँ, यही कुरा चाहिँ उहाँहरूले आफ्नो घरमा लग्नुहुन्छ होइन। अब नेक्स्ट टाइम हामीसँग कुरा भएपछि नेक्स्ट टाइम महिनावारीको कुरा केही गरिकन आयो भने त उहाँहरूले डेफिनेटली प्रश्न गर्नुहुन्छ। सो डेफिनेटली यो एउटा तपाईँले भन्नुभएको छ साबीजी, अवेरनेस is definitely required. र अहिले चाहिँ अहिले मात्र होइन, हामीले सुरु गर्नुभन्दा अगाडि पनि महिनावारीको विषयमा चाहिँ धेरै अर्गनाइजेसन्सहरूले काम गरिराख्नु भएको छ र यो एउटा आजबाट भोलि नै चेन्ज हुने कुरा पनि होइन, किनभने जेस्नाले भन्नुभएको जस्तै यो नछुने भन्ने वर्ड नै मैले आफै पनि कहिले रियलाइज गरेको थिइनँ कि यस्तो नराम्रो शब्द हो भनेर, परसरेको, नछुने भन्ने शब्दहरू सुद्धा मैले आफै रियलाइज गरेको थिइनँ। र यो प्याड टु गोको एउटा जर्नी सुरु भएपछि मात्र मैले रियलाइज गर्न सकेँ। र एउटा चेन्ज भन्ने कुरा एकदमै बिस्तारै हुन्छ, तर हामी चाहिँ ओपन हुनुपर्छ चेन्जको लागि। जस्तो कि आज हामीले यति धेरै कुरा सिक्यौँ होइन, यो कुराहरू चाहिँ अब गएर हामीले आफ्नो अर्गनाइजेसन्स, हाम्रो डे टु डे लाइफ र साथसाथै साथीभाइहरूसँग सेयरिङ गऱ्यो भने नै यो अवेरनेसहरू चाहिँ हट्ने हो। चुप लाएर बस्नुभन्दा चाहिँ आफूले भोगेको छैन भनेर मात्र चुप लाग्ने होइन कि आफूले नभोगे तापनि यस्तो कुराहरू चाहिँ खुलेआम बोल्न सक्नु भनेको नै अवेरनेस हो, भन्न सकेको नै एडभोकेसी हो। र यसको लागि एउटा अर्गनाइजेसन चाहिँदैन, म एज अ पर्सन नै आफ्नै घरबाट पनि यो सुरु गर्न सक्छु भनेर चाहिँ म हाम्रो पार्टिसिपेन्ट्सहरूलाई चाहिँ भन्न चाहन्छु। हस्, thank you.
Thank you शुभाङ्गीजी, thank you साबीजी। साबीजीलाई पनि धेरै धेरै धन्यवाद, यहाँले धेरै महत्त्वपूर्ण कुराहरू चाहिँ अगाडि राखिदिनु भयो। र हाम्रो एउटा प्रश्न आएको छ मनिषा गौतमजीबाट। मनिषाजी, तपाईँले यो कुनै पर्टिकुलर स्पिकरको लागि राखिदिनु भएको हो कि?
होइन सेवा म्याम, म चाहिँ जो कुराहरू चलिरहँदाखेरि दलितमा अनि मेन्सुरेसन साइकलहरू र स्कुलमा प्याडको अभाइलेबल यो कुराहरू चलिरहँदाखेरि चाहिँ म चाहिँ अहिले सानो लेभलमै छु होइन। अनि त्यो हुँदाखेरि चाहिँ मैले राम्रोसँग क्लियरली भन्न खोजेको चाहिँ के हो भने प्याडको अभाइलेबल छ, जब हुन्छ नि त्यो त्यति बेला भिजिट गर्न जाँदाखेरि प्याड राखिएको छ भनेर बताउने र हामीले युज गर्ने बेलामा प्याड चाहियो म्याम भनेर यसरी प्याड भनिरहँदाखेरि चाहिँ त्यो टोटल्ली डिफ्रेन्ट भइरहेको चाहिँ मैले देखेको पनि छु, भोगेको पनि छु होइन। त्यसको लागि चाहिँ कस्तो हुन्छ भने अब स्कुलमा प्याडहरू भए पनि अब म्यामहरू हुनुहुन्छ, अब हुन्छ नि उहाँहरू हुँदाखेरि चाहिँ अब विद्यार्थीहरूमा पनि कसैलाई दिने कसैलाई नदिने चाहिँ यो चल्दो रहेछ क्या। मैले बुझेको चाहिँ अब त्यहाँ प्याड अभाइलेबल छ, प्याड युज गर्न मिल्छ, तिमीहरूले सेनिटरी प्याड लिन सक्छौ, लिने गर्दा हुन्छ भन्दाखेरि पनि बरु उहाँहरूले चाहिँ आफ्नो घरमा युज गर्नुहुन्छ कि के गर्नुहुन्छ त्यो त थाहा भएन होइन। तर हामीलाई चाहिँ लिने नै भनेर जाँदाखेरि चाहिँ प्याड हुँदैन, धेरै जसो नै हुँदैन है। त्यो कुरा अब नेसेसरी कुरा हो। हेल्थको स्टुडेन्टहरू भएर पनि राम्रोसँग पाठहरूमा पढाइरहँदाखेरि मेन्सुरेसन साइकलहरूको बारे भनिरहँदाखेरि पनि होइन, घरदेखि त्यो हुन्छ नि शिक्षा पाइरहँदाखेरि पनि स्कुलमा आउँदाखेरि चाहिँ त्यति युजेबल चाहिँ मैले देखिरहेको थिएन के। त्यही भएर चाहिँ मैले यो कुरा राख्न चाहेँ अनि मैले कुरा राखेँ पनि। अब गाउँबाट हो, गाउँको स्कुलबाट पढिरहेको छु भन्दाखेरि पनि त्यो पनि होइन, म बुटोलदेखि नै पढिरहेको छु होइन, र पनि यो मसँग भएको कुरा चाहिँ मैले राख्न चाहेँ, त्यति नै हो है।
धेरै धेरै धन्यवाद मनिषाजी। जुन यो ट्रान्सपेरेन्सीको कुरा राखिदिनु भयो, प्याडहरूको व्यवस्था भए तापनि प्याडहरू कसले र कहिले प्रयोग गर्न मिल्ने र प्याड छ कि छैन भन्ने कुरा पनि एउटा गाउँघरको मात्रै समस्या होइन, यो सहरमा पनि भइरहेको छ भनेर राखिदिनु भयो, धन्यवाद। एउटा लास्ट प्रश्न चाहिँ नि यहाँ मैले सोनाजीको लागि देखेको थिएँ। सोनाजी, इप्सा शर्माजीले राख्नु भएको छ, यो जुन खरानीको कुरा गर्नुभएको थियो, महिनावारीको बेला खरानीको प्रयोग अहिले पनि भइरहेको छ कि छैन र यसको बारे तपाईँ कम्फर्टेबल हुनुहुन्छ भने यसको बारे अलिकति भनिदिनु होला भनेर राख्नु भएको छ।
धन्यवाद। यो चाहिँ अब खरानीको प्रयोग अहिले चाहिँ गर्नुहुन्न होइन, अब कपडालाई प्रयोग गर्नुहुन्छ सबैजनाले, किनकि अब जस्तै मेरो मम्मीको एजको महिलाहरू चाहिँ बढी प्रयोग गर्नुहुन्थ्यो, तर अहिले त उहाँहरूको अटोमेटिक महिनावारी सकिसकेको छ होइन, अब सक्यो। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ अब कपडा नै प्रयोग गरिराखेका छन्। हस्, धन्यवाद।
धन्यवाद सोनाजी। एउटा अर्को कुरा अन्तिममा राख्न चाहे, हाम्रो यो मे 28 को दिन जुन महिनावारी दिवस भनेर मानिन्छ विश्वव्यापी रूपमै, एनएफसिसी भन्ने एउटा संस्थाले चाहिँ नि एमएचएम हटलाइन महिनावारीको लागि चाहिँ नि एउटा हटलाइन फोन नम्बर निकाल्न गइरहेको छ। र यो उहाँहरूको अनुसार चाहिँ नि विश्वकै पहिलो हटलाइन पनि हुन सक्छ। अब हामीले महिलाको हटलाइन सुनेका छौँ, घरेलु हिंसा सम्बन्धी हटलाइन सुनेका छौँ, तर यो महिनावारीको समस्याको लागि चाहिँ नि हटलाइन आइरहेको छ नेपालमा। र यही मे 28 गते चाहिँ नि यसको एउटा खुला रूपमा चाहिँ नि हाम्रो सबैको लागि चाहिँ नि प्रयोग गर्न मिल्ने रूपमा चाहिँ नि आइरहेको छ। र यसको बारे पनि हामी प्याड टु गो संस्थाबाट पनि हामीले आफ्नो सोसियल मिडिया, इन्स्टाग्राम, फेसबुकहरूमा राख्नेवाला छौँ। र मनिषाजी, तपाईँले पनि यसको यो हटलाइनको प्रयोग गर्न सक्नुहुनेछ र स्कुलको समस्या या आफ्नो सहरमा अरू समस्या भइरहेको छ भने चाहिँ यसमा पनि राख्न सक्नुहुनेछ। र यो हामी चाहिँ नि प्याड टु गो र अरू महिनावारी सम्बन्धी संस्थाहरू पनि आशा गर्छौँ कि यो हटलाइनले चाहिँ नि धेरै सकारात्मक परिवर्तन चाहिँ नि ल्याउन सक्छ भनेर चाहिँ नि हामी आशा गर्दछौँ। र यही भन्दा चाहिँ नि हाम्रो एउटा छोटो एक घन्टाको अलमोस्ट 1.5 घन्टा हुन लागिसक्यो, हाम्रो कार्यक्रमलाई चाहिँ नि म एन्ड गर्न चाहेँ। गौरीजी र सोनाजीलाई फेरि फेरि धेरै धेरै धन्यवाद, यहाँ आएर आफ्नो अनुभवहरू सेयर गरिदिनु भयो। प्लस आउँदो दिनमा चाहिँ हामीले अझ के चेन्ज ल्याउन सक्नुपर्छ भन्ने कुराहरू पनि राखिदिनु भयो। र पार्टिसिपेन्ट्सको तर्फबाट पनि पार्टिसिपेन्ट्सलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहेँ। हाम्रो अलमोस्ट 50जना पार्टिसिपेन्ट्सहरू हुनुहुन्थ्यो र अहिलेसम्म एक घन्टासम्म उहाँहरू यहाँ पुरै कार्यक्रममा बस्दिनु भयो, त्यसलाई पनि म धन्यवाद भन्न चाहेँ। र आज हामीले सिकेका धेरै कुराहरूलाई पनि म फेरि आउँदो दिनमा चाहिँ नि संस्थाहरू, सरकारका कोही प्रतिनिधिहरू हुनुहुन्छ भने म फेरि पनि यहाँहरूलाई आह्वान गर्न चाहेँ, यो महिनावारीको समस्यालाई चाहिँ हामीले एउटा समग्र रूपमा यसको लागि चाहिँ नि काम गर्नुपर्छ। र शुभाङ्गीजीले भन्नुभएको जस्तै यो समुदायमा गएर कराउने कुरा मात्रै होइन, घर घरबाट पनि सुरु हुनु पर्यो र आफ्नै साथीभाइहरूसँग पनि कुरा गर्दा यसले धेरै आउँदो पुस्ताहरूको लागि चाहिँ नि परिवर्तन ल्याउन सक्छ। र त्यसै गरी मैले एसएलआई टिमलाई पनि धन्यवाद राख्न चाहेँ, प्रकाशजी र सन्तोषीजीलाई। हाम्रो यो चौथो र फाइनल, यो महिनाको चौथो र फाइनल प्यानल डिस्कसन चाहिँ यहीँ अन्त हुन लागेको छ। तर हामीले यो डिस्कसनको रेकर्डिङ र हाम्रो पुरानो 3 रेकर्डिङ हामीले आफ्नो युट्युब च्यानलमा राखेका छौँ र तपाईँहरूलाई फेरि पनि हेर्नु छ भने हाम्रो युट्युब च्यानल प्याड टु गोको च्यानलमा देख्न सक्नुहुनेछ। यो भन्दा भन्दै म सबैजनालाई फेरि पनि धन्यवाद राखेँ र आजको लागि good evening, thank you so much र good bye.
Thank you.
Thank you. Thank you.
Thank you.
Thank you.